यहोशूको पुस्तक अध्याय 1। यहोशूलाई परमप्रभुको आज्ञा। परमप्रभुका दास मोशाको मृत्युपछि मोशाका सहायक नूनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोशा मर्यो, यसकारण उठ, त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश, पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तसँग रहनेछु। म तँलाई छोड्ने छैन, म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र त जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। यर्दन नदी तर्ने तयारी। तब यहोशूले मानिसहरूका अधिकृतहरूलाई हुकुम गरे, छाउनीको बीचबाट गएर मानिसहरूलाई आदेश दिई भन, आफ्ना खाने सामान तयार गर, किनकि 3 दिनभित्र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको देश अधिकार गर्न तिमीहरू यो यर्दन पारी जानुपर्छ। तर यहोशूले रुबेनी, गादी र मनश्शेको आधा कुललाई भने, परमप्रभुका दास मोशाले तिमीहरूलाई दिएको आज्ञा अर्थात् परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई विश्राम दिनुहुन्छ र तिमीहरूलाई यो जमिन दिनुभएको छ भन्ने वचन सम्झ। तिमीहरूका स्त्रीहरू, बालबच्चाहरू र गाईबस्तुहरू मोशाले तिमीहरूलाई यर्दनको पूर्वपट्टि दिएको देशमा रहन सक्नेछन्। तर तिमीहरूका सबै योद्धाहरू हतियार भिरी आफ्ना दाजुभाइहरूका अघि अघि पारी जानुपर्छ। अनि जबसम्म तिमीहरूलाई झै परमप्रभुले उनीहरूलाई पनि विश्राम दिनुहुन्न र परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देश उनीहरूले जबसम्म अधिकार गर्ने छैनन्, तिमीहरूले उनीहरूलाई मद्दत गर्नुपर्छ। त्यसपछि परमप्रभुका दास मोशाले यर्दन वारी पूर्वतिर तिमीहरूलाई दिएको देशमा फर्केर त्यसको अधिकार गर्न सक्नेछौ। अनि तिनीहरूले यहोशूलाई यसरी उत्तर दिए, तपाईँले हामीलाई जे जे आज्ञा गर्नुहुन्छ त्यो हामी गर्नेछौँ र तपाईँले हामीलाई जहाँ जहाँ पठाउनुहुन्छ हामी त्यहाँ जानेछौँ। जसरी हामीले मोशाका सबै कुरा मान्थ्यौँ त्यसरी हामी तपाईँलाई पनि मान्नेछौँ। परमप्रभु तपाईँका परमेश्वर जसरी मोशाका साथमा हुनुहुन्थ्यो त्यसरी तपाईँका साथमा पनि रहुन्। तपाईँका आज्ञाका विरुद्धमा जो खडा होला र तपाईँले आज्ञा गर्नुभएका वचनहरू पालन नगर्ने जो होला त्यो मारिनेछ। केवल तपाईँ बलियो र साहसी हुनुहोस्। यहोशू 2 अध्याय। यरीहोमा 2 जासुस। तब नूनका छोरा यहोशूले सित्तीमबाट 2 जना जासुसहरूलाई गोप्य तवरले पठाएर भने, त्यस मुलुक र विशेष गरी यरीहोको भेद लिएर आओ। तिनीहरू गए र राहाब नाउँ भएकी एक वेश्याको घरमा आइपुगे र त्यहीँ बास बसे। अनि कसैले यरीहोको राजालाई यसो भनिदियो, हेर्नुहोस्, इजरायली जातिका मानिसहरू यस देशको भेद लिनलाई आज राति यतातिर आएका छन्। यसर्थ यरीहोका राजाले राहाब कहाँ हुकुम पठाए, त कहाँ आएर तेरो घरमा पस्ने मान्छेहरूलाई निकालिले, किनकि सारा देशको भेद लिनलाई तिनीहरू आएका छन्। तर त्यस स्त्रीले ती दुई मानिसलाई लगेर लुकाएकी थिई। त्यसले भनी, हो, ती मानिसहरू म कहाँ आएका थिए, तर तिनीहरू कहाँबाट आएका हुन् मलाई थाहा भएन। साँझ पख सहरको मूल ढोका बन्द गरिने बेलामा तिनीहरू निस्केर गए। ती मानिसहरू कता गए मलाई थाहा छैन। झट्टै तिनीहरूका पछि गयौँ भने तिनीहरूलाई भेटाउनेछौँ। तर त्यसले तिनीहरूलाई माथि कौसीमा लगेकी थिई र कौसीमा त्यसले मिलाएर राखेकी सनका डाँठहरूमुनि तिनीहरूलाई लुकाइराखेकी थिई। खेद्ने मानिसहरू चाहिँ तिनीहरूलाई खेद्दै यर्दनका जङ्घारहरू पुग्ने बाटोतिर लागे। तिनीहरूलाई खेद्नेहरू बाहिर निस्कने बित्तिकै सहरको मूल ढोका बन्द भयो। ती जासुसहरू सुत्न अघि माथि कौसीमा त्यो स्त्री उक्लेर आई र त्यसले ती मानिसहरूलाई भनी, मलाई थाहा छ यो देश परमप्रभुले तपाईहरूलाई दिनुभएको छ र हामीहरूका बीच तपाईहरूको कारण आतंक फैलिएको छ र यहाँका बासिन्दाहरू तपाईहरूको भयले काम्न थालेका छन्। तपाईहरू मिश्र देशबाट निस्केर आउनुहुँदा तपाईहरूका सामुन्ने परमेश्वरले लाल समुद्रको पानी सुकाइदिनु भएको र यर्दन पारीका एमोरीहरूका दुवै राजा सिहोन र ओगलाई तपाईहरूले नाश गर्नुभएको पनि हामीहरूले सुनेका छौँ। यो सुन्ने बित्तिकै हामी व्याकुल बन्यौँ र तपाईहरूको कारण हामीहरू कसैमा साहस रहेन, किनकि परमप्रभु तपाईहरूका परमेश्वर नै माथि स्वर्गमा र तल पृथ्वीमा परमेश्वर हुनुहुन्छ। यसकारण अब म तपाईहरूलाई बिन्ती गर्दछु कि मैले तपाईहरूमाथि दया देखाएकी हुनाले मसँग परमप्रभुको शपथ खानुहोस्, मेरा परिवारप्रति पनि दया देखाउनुहोस्। मलाई एउटा निश्चित चिन्ह दिनुहोस् कि तपाईहरूले मेरा आमा र बुबा, मेरा दाजुभाइ र तिनीहरूका जो जति छन् सबैलाई जीवित राखेर हाम्रा जीवनलाई मृत्युबाट बचाउनुहुनेछ। ती मानिसहरूले त्यसलाई आश्वासन दिए, तिमीहरूका प्राणको सट्टा हाम्रा प्राण, हाम्रो यो काम कसैलाई भनिनौ भने परमप्रभुले हामीलाई यो देश दिनुभएपछि तिमीसँग हामी दया र विश्वासपूर्वक व्यवहार गर्नेछौँ। तब त्यसले तिनीहरूलाई झ्यालबाट डोरीको भरले तल ओह्राली, किनभने त्यो बसेकी घर सहरको पर्खालमै थियो। त्यसले तिनीहरूलाई भनी, तपाईहरू डाँडातिर जानुहोस्, नत्र त खेद्नेहरूले भेटाउलान्। खेद्नेहरू नफर्कुन्जेल 3 दिन त्यहीँ लुक्नुहोस् अनि त्यसपछि तपाईहरू आफ्नो बाटो लाग्नुहोला। ती मानिसहरूले त्यसलाई भने, तिमीले हामीलाई खाना लगाएको शपथ यी कुरा नभएमा हामीमाथि लागू हुने छैन। हामी यस देशमा आउँदा जुन झ्यालबाट तिमीले हामीलाई ओह्रालेकी छेउ, त्यही झ्यालमा यो रातो डोरी बाँधी राख्नुपर्छ र तिम्रा बुबा, आमा, दाजुभाइ र तिम्रा बुबाका सारा घरानालाई घरभित्र भेला गरेर राख्नुपर्छ। जो तिम्रो घरबाट बाहिर सडकमा निस्कन्छ त्यसको रगत त्यसैको शिरमा पर्नेछ र हामी निर्दोष रहनेछौँ। अनि जो तिमीसँग यस घरमा रहनेछ त्यसमाथि कसैको हात पर्यो भने त्यसको रगत हाम्रो शिरमा पर्नेछ। तर तिमीले हाम्रो यो कुरा प्रकट गर्यौ भने तिमीले हामीलाई खाना लगाएको यो शपथबाट हामी स्वतन्त्र हुनेछौँ। त्यसले भनी, तपाईहरूले भन्नुभयो बमोजिम नै होस्। अनि त्यसले तिनीहरूलाई बिदा दिई र तिनीहरू गए। अनि त्यसले त्यो रातो डोरी झ्यालमा बाँधी। तिनीहरू गए र डाँडामा पुगे र खेद्नेहरू नफर्कुन्जेल 3 दिनसम्म त्यहीँ बसे। खेद्न आउनेहरूले सम्पूर्ण बाटोभरि खोजे, तर तिनीहरूलाई फेला पार्न सकेनन्। तब ती दुवैजना फर्केर पहाडबाट ओर्ले र पहाडीपट्टि नुनका छोरा यहोशू कहाँ आए र तिनीहरूलाई परिआएका सबै कुरा सविस्तार सुनाए। तिनीहरूले यहोशूलाई भने, साँच्ची नै परमप्रभुले त्यो सम्पूर्ण देश हाम्रो हातमा दिनुभएको छ। हाम्रो कारणले गर्दा त्यहाँका नागरिकहरूका बीचमा आतंक फैलिएको छ। यहोशू 3 अध्याय। यर्दन नदी तरेका। यहोशू बिहान सखारै उठे र तिनी र सबै इजरायलीहरू सित्तीम छोडेर यर्दनमा आए, जहाँ पारी तर्नभन्दा पहिले तिनीहरू बास बसे। 3 दिनपछि अधिकृतहरू छाउनीका बीचबीचमा गए र मानिसहरूलाई यसो भनेर आज्ञा गरे, जब तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको करारको सन्दुक र त्यो बोकेर लैजाने पुजारीहरू र लेबीहरूलाई देख्छौ, तब तिमीहरू आफ्नो ठाउँ छोडेर त्यसको पछि लाग। यसरी जानुपर्ने बाटो तिमीहरूले थाहा पाउँछौ, किनभने त्यो बाटो तिमीहरू पहिले हिँडेका छैनौ। तर तिमीहरू र त्यसको बीचमा करिब 1000 मिटरको अन्तर राख, त्यसको नजिक नआऊ। यहोशूले मानिसहरूलाई भने, तिमीहरू आफैलाई पवित्र बनाऊ, किनकि भोलि तिमीहरूका बीचमा परमप्रभुले उदेकका काम गर्नुहुनेछ। यहोशूले पुजारीहरूलाई यसो भने, करारको सन्दुक उठाएर मानिसहरूका अघि अघि हिँड। तब तिनीहरूले करारको सन्दुक उठाए र मानिसहरूका अघि अघि हिँडे। अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, जसरी म मोशाको साथमा थिएँ त्यसरी नै म तेरो साथमा पनि छु भनी यिनीहरूले थाहा पाउनलाई आजको दिनदेखि सारा इजरायलीहरूको नजरमा तँलाई उठाउनेछु। करारको सन्दुक बोक्ने पुजारीहरूलाई तैँले यस्तो आज्ञा गर्नु, तिमीहरू यर्दनका पानीको किनारमा आइपुग्न साथ यर्दनमा खडा रहनु। यहोशूले इजरायलीहरूलाई भने, यता आओ र परमप्रभु तिमीहरूका परमेश्वरका वचन सुन। जीवित परमेश्वर तिमीहरूका बीचमा हुनुहुन्छ र उहाँले निश्चय नै तिमीहरूका सामुन्नेबाट कनानी, हित्ती, हिब्बी, परिजी, गिर्गासी, एमोरी र यबुसीहरूलाई धपाउनुहुनेछ भन्ने तिमीहरूले यसैबाट थाहा पाउनेछौ।
हेर, सारा पृथ्वीका परमप्रभुका करारको सन्दुक तिमीहरूका अघि अघि यर्दनमा जानेछ। अब इजरायलका कुलहरूबाट 12 पुरुष कुलै पछि एक एक पुरुष गरी छान। जब सारा पृथ्वीका परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरूका पैताला यर्दनको पानीमा पर्छ, त्यही बेला माथिदेखि बगेर आउने यर्दनको पानी थामिनेछ र रास लागेर अडिरहनेछ। यसकारण जब यर्दन तर्नलाई मानिसहरूले आआफ्ना पालहरू उठाए, पुजारीहरू करारको सन्दुक बोकेर मानिसहरूका अघि लागे। कटनीको अवधिभरि यर्दनमा बाढी आइरहन्छ, तापनि सन्दुक बोक्ने पुजारीहरू यर्दनमा आइपुगेर तिनीहरूका खुट्टाले किनारको पानीमा छुने बित्तिकै माथिबाट आएको पानी धेरै पर सारतानको नजिक आदम भनिने सहर नेरै थामिएर एउटा रास भएर अडियो र अराबाको समुद्र अर्थात् खारा समुद्रमा बगेर जाने पानी पूर्ण रूपले काटिएर सुक्यो। यसर्थ मानिसहरू यरीहोको पारीबाट पार तरे। सारा इजरायलीहरू ओभानो जमिनमाथिबाट तरेर त्यस जातिका सबै मानिसहरू यर्दन पार नगरुन्जेलसम्म परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचमा ओभानो जमिनमा स्थिर भई खडा रहे। यहोशू 4 अध्याय। सम्झनाका निम्ति ढुङ्गाहरू। जब सबै मानिसहरू पार तरिसके तब परमप्रभुले यहोशूलाई भन्नुभयो, मानिसहरूबाट 12 जना पुरुष कुलै पछि एक एक पुरुष गरी लिएर तिनीहरूलाई यसो भन्ने आज्ञा दे, यर्दन नदीको बीचमा पुजारीहरूका खुट्टाले टेकेको ठाउँबाट 12वटा ढुङ्गा लिई तिमीहरूका साथमा बोकेर ल्याऊ र आज राति तिमीहरू जहाँ डेरा हालेर बस्छौ त्यही राखिदेऊ। यसकारण इजरायलीहरूबाट यहोशूले कुलै पछिको एक एक गरी चुनेका 12 जनालाई बोलाए। यहोशूले तिनीहरूलाई भने, तिमीहरू परमप्रभु आफ्ना परमेश्वरका सन्दुकको सामु यर्दन नदीको बीचमा जाऊ र इजरायलीहरूका कुलको गन्ती अनुसार हरेकले एक एकवटा ढुङ्गा आफ्नो काँधमा राखेर ल्याऊ। तिमीहरूका बीचमा यो एक चिनो रहोस् र पछि भविष्यमा तिमीहरूका छोराछोरीहरूले यी ढुङ्गाहरूको अर्थ के हो भनेर सोद्धा तिमीहरूले तिनीहरूलाई यसो भन्नु, परमप्रभुका करारका सन्दुकको सामु यर्दनको पानी रोकिएको थियो। यर्दन पार गर्दा यर्दनको पानी रोकिएको थियो। यी ढुङ्गाहरू इजरायलीहरूका निम्ति सदाका स्मारकको रूपमा रहनेछन्। परमप्रभुले यहोशूलाई भन्नुभए अनुसार यहोशूको आदेश पालन गरेर इजरायलका कुलको सङ्ख्या अनुसार इजरायलीहरूले यर्दनको बीचबाट ढुङ्गाहरू ल्याए र तिनीहरू बसेका ठाउँमा राखे। करारको सन्दुक बोक्ने पुजारीहरूका खुट्टाले टेकेको ठाउँ अर्थात् यर्दनको बीचबाट ल्याइएका 12वटा ढुङ्गा यहोशूले उभ्याए। ती आजको दिनसम्म त्यहीँ छन्। मोशाले यहोशूलाई अराए अनुसार मानिसहरूलाई सुनाउनलाई परमप्रभुले यहोशूलाई दिनुभएको आज्ञाका सबै काम पूरा नहुन्जेल सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचमै उभिरहे र मानिसहरू चाँडो चाँडो गरेर पार तरे। अनि जब सबै मानिसहरू पार तरिसके तब परमप्रभुको सन्दुक र पुजारीहरू पनि मानिसहरूको सामुन्ने पार तरे। मोशाले तिनीहरूलाई भनेबमोजिम रुबेनका सन्तान, गादका सन्तान र मनश्शेको आधा कुल पनि इजरायलीहरूका सामुन्ने हात हतियार भिरेर तरे। करिब 40,000 जति लडाईँको लागि हात हतियार भिरेका पुरुषहरू लडाईँ गर्नलाई परमप्रभुको सामु पार तरेर यरीहोको मैदानतिर लागे। त्यस दिन सबै इजरायलीहरूका नजरमा परमप्रभुले यहोशूलाई उचाल्नुभयो र तिनीहरूले तिनको जीवनभरि मोशालाई झैँ यहोशूलाई आदर गरे। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, गवाहीको सन्दुक बोक्ने पुजारीहरूलाई यर्दनबाट उक्लिआउनु भनी हुकुम गर। यसकारण यहोशूले पुजारीहरूलाई तिमीहरू यर्दनबाट उक्लेर आऊ भन्ने हुकुम गरे। परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचबाट उक्लिसकेपछि तिनीहरूका पैतालाले ओभानो भूमिमा टेक्ने बित्तिकै यर्दनको पानी आफ्नो बाटोमा फर्केर आयो र अघि झैँ किनार ढाकेर बग्न थाल्यो। पहिलो महिनाको 10औं दिनमा मानिसहरूले यर्दनबाट उक्लेर आई यरीहोको पूर्व सिमानामा गिलगाल भन्ने ठाउँमा आफ्नो छाउनी बनाए। तिनीहरूले यर्दन नदीबाट निकालेर ल्याएका ती 12वटा ढुङ्गाहरू यहोशूले गिलगालमा खडा गरे। अनि तिनले इजरायलीहरूलाई यसो भने, पछि तिमीहरूका बालबच्चाले आफ्ना बुबाहरूसँग यी ढुङ्गाहरूको अर्थ के हो भनेर सोधे भने तिमीहरूले आफ्ना बालबच्चाहरूलाई यसो भनेर बताइदिनु, इजरायलीहरूले यर्दन नदी सुक्खा जमिनमा टेकेर तरेका थिए। जसरी परमप्रभु तिमीहरूका परमेश्वरले लाल समुद्रलाई हामीले पार नगरुन्जेल हाम्रा सामुन्ने सुकाउनु भएको थियो, त्यसरी नै तिमीहरूका सामुन्ने तिमीहरू पार नगरुन्जेल यर्दन नदीको पानी पनि सुकाउनु भएको थियो। पृथ्वीका सारा मानिसहरूले परमप्रभुका बाहुलीको सामर्थ्य थाहा पाउन् र तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको भय मान भन्ने ध्येयले यो सब भएको हो। यहोशू 5 अध्याय। सारा इजरायलीहरूको खतना। यर्दनवारी पश्चिम तीरका एमोरीहरूका सबै राजाहरूले र समुद्रको नजिकका कनानीहरूका सबै राजाहरूले इजरायलीहरूका निम्ति तिनीहरू पार नतरुन्जेल परमप्रभुले यर्दन नदीको पानी सुकाउनुभयो भन्ने कुरा जब सुने, तब इजरायलीहरूको डरले गर्दा उनीहरूको हृदय काम्न लाग्यो र उनीहरूमा इजरायलीहरूको सामना गर्ने साहस रहेन। त्यसबेला परमप्रभुले यहोशूलाई भन्नुभयो, पत्थरका कर्दहरू बनाएर फेरि दोस्रो पल्ट इजरायलीहरूलाई खतना गर। तब यहोशूले पत्थरका कर्दहरू बनाएर गिबियात हारालोथमा इजरायलीहरूको खतना गरे। यहोशूले खतना गराउनु परेको कारण यही थियो कि जतिजना मानिसहरू अर्थात् योद्धाहरू मिश्र देशबाट आएका थिए, तिनीहरू सबै मिश्रबाट निस्किएपछि उजाड स्थानको यात्रामा मरिसकेका थिए। मिश्र देशबाट जति निस्केर आएका थिए ती सबैको खतना भएकै थियो, तर मिश्र देशबाट निस्केपछि उजाड स्थानको यात्रामा जन्मेका जति कसैको पनि खतना भएको थिएन। इजरायलीहरूले परमप्रभुको आज्ञा नमानेका हुनाले मिश्र देशबाट निस्केर आएका सारा मानिसहरू अर्थात् योद्धाहरू नष्ट नभएसम्म तिनीहरू उजाड स्थानमा 40 वर्ष हिँड्दै रहेथे, किनभने तिनीहरूका पिता पुर्खाहरूलाई दुध र मह बग्ने देश दिनेछु भनी प्रतिज्ञा गर्नुभएको देश म तिनीहरूलाई देख्न दिन्न भनेर परमप्रभुले प्रण गर्नुभएको थियो। यसकारण तिनीहरूको स्थानमा उहाँले फेरि उत्पन्न गराउनु भएको सन्तान यहोशूले खतना गराए, किनकि तिनीहरू यात्रामा खतना नपाएका हुनाले बेखतनाका थिए। अनि सबै मानिसहरूको खतना भइसकेपछि तिनीहरू निको नहुन्जेल छाउनीमा आआफ्नो ठाउँमा बसे। अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, आजको दिन मिश्रको निन्दा तिमीहरूबाट मैले गुडाइदिएको छु। यसकारण त्यस ठाउँको नाउँ आजको दिनसम्म गिलगाल भनिन्छ। निस्तार चाडको उत्सव। जब इजरायलीहरू गिलगालमा छाउनी खडा गरी बसे, तब तिनीहरूले 14औं दिनको साँझमा यरीहोको मैदानमा नै निस्तार चाड मनाए। निस्तार चाडको भोलिपल्ट त्यही दिन तिनीहरूले त्यस देशको उब्जनीबाट अखमिरी रोटी र भुटेको अन्न खाए। तिनीहरूले त्यस देशको उब्जनीको अन्न खाएको भोलिपल्टदेखि नै मन्न थामियो र त्यसपछि इजरायलीहरूलाई मन्न कहिले पनि मिलेन। तर त्यस साल तिनीहरूले कनान देशको अन्न खाए। यहोशू यरीहोको नजिक हुँदा तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामुन्ने हातमा नाङ्गो तरबार लिएका एकजना मानिस उभिरहेका रहेछन्। यहोशू उनी कहाँ गएर, तपाईँ हामीपट्टि हुनुहुन्छ कि हाम्रा शत्रु हुनुहुन्छ भनेर सोधे। अनि उनले भने, होइन, तर परमप्रभुको फौजको कप्तान भएर म यहाँ आएको हुँ। तब यहोशूले जमिनमा घोप्टो परेर दण्डवत गरे र उनलाई भने, मेरा प्रभु आफ्नो दासलाई के भन्नुहुन्छ? अनि परमप्रभुका फौजका कप्तानले यहोशूलाई भने, तेरा खुट्टाबाट जुत्ता फुकाल, किनकि तँ उभिएको ठाउँ पवित्र छ। अनि यहोशूले त्यसै गरे। यहोशू 6 अध्याय। यरीहो सहरको कब्जा। त्यस समय इजरायलीहरूको कारणले यरीहो बिल्कुल थुनिएको थियो, कोही भित्र बाहिर गर्न पाउँदैनथ्यो। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर, यरीहो त्यहाँका राजा र वीर योद्धाहरू समेत मैले तेरो वशमा पारिदिएको छु। सबै सशस्त्र लडाकाहरू त्यस सहरलाई घेरेर एकचोटि घुमेर जाऊ। 6 दिनसम्म तिमीहरूले यसै गर्नु। 7 जना पुजारीहरू 7वटा भेडाका सिङका तुरही सन्दुकको अघि अघि लिएर हिँडुन् र सातौं दिनमा तिमीहरू त्यो सहर 7 चोटि घुम्नु र पुजारीहरूले तुरही फुकुन्। अनि जब तिनीहरूले भेडाका सिङका तुरही धेरै बेरसम्म फुक्लान्, तब तिमीहरूले तुरहीको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउन्। अनि सहरको पर्खाल फेदसम्मै ढल्नेछ र हरेक मानिस आफ्नो अघि सिधै बढेर जाउन्। यसकारण नुनका छोरा यहोशूले पुजारीहरूलाई बोलाएर भने, करारको सन्दुक उठाऊ र 7 जना पुजारी भेडाका सिङका 7वटा तुरही भिरेर परमप्रभुका सन्दुकको अगाडि हिँडुन्। अनि तिनले मानिसहरूलाई भने, अगाडि बढेर सहरको चारैतिर घुमेर जाऊ। हतियार बोक्नेहरू चाहिँ परमप्रभुको सन्दुक अघि अघि हिँडुन्। यहोशूले यी कुरा मानिसहरूलाई भनिसकेपछि 7 जना पुजारी भेडाका सिङका 7वटा तुरही बोकेर परमप्रभुको अगाडि हिँडे र आफ्ना तुरही फुक्दै अघि बढ्न लागे।
परमप्रभुका करारको सन्दुक चाहिँ तिनीहरूको पछि लाग्यो। हतियार बोक्ने मानिसहरू चाहिँ तुरही फुक्ने पुजारीहरूका अगाडि हिँडे र पछाडिकाहरू चाहिँ सन्दुकको पछि हिँडे। अनि पुजारीहरू तुरही फुक्दै हिँडे। तर यहोशूले मानिसहरूलाई यसो भनेर अराए, जुन दिनसम्म म तिमीहरूलाई कराउने आज्ञा दिन्न तिमीहरू नकराउनु, तिमीहरूको स्वरै पनि नसुनियोस्, तिमीहरूका मुखबाट पनि केही वचन ननिकालुन्। मैले कराउनु भनेपछि मात्र कराउनु। यसरी तिनले परमप्रभुको सन्दुकलाई सहरको वरिपरि एकचोटि घुमाए र तिनीहरू छाउनीमा आए र त्यहीँ बास बसे। यहोशू बिहान सबेरै उठे र पुजारीहरूले परमप्रभुको सन्दुक उठाए। ती 7 जना पुजारीहरूले भेडाका सिङका 7वटा तुरही बोकेर परमप्रभुका सन्दुकको अघि अघि तुरही बजाउँदै हिँड्दै रहे। हतियार भिर्ने मानिसहरू तिनीहरूका अघि लागे र पछाडि हिँड्नेहरू परमप्रभुका सन्दुकको पछि लागे। पुजारीहरू चाहिँ तुरही फुक्दै हिँडे। यसरी दोस्रो दिन पनि तिनीहरू सहर एकचोटि घुमेर छाउनीमा फर्के। 6 दिनसम्म तिनीहरूले यसै गरे। सातौं दिन बिहान झिसमिसेमै तिनीहरू उठे र त्यही रीतिले सहर घुमे। केवल त्यस दिन तिनीहरूले 7 चोटि सहर घुमे। सातौं चोटि जब पुजारीहरूले तुरही फुके त यहोशूले मानिसहरूलाई भने, कराओ, किनभने परमप्रभुले तिमीहरूलाई यो सहर दिनुभएको छ। यो सहर र यसमा भएका सबै थोक नाशको निम्ति परमप्रभुमा अर्पण गरिएको छ। राहाब वेश्या र त्यसका घरमा त्यससँग भएका मात्र बाँच्नेछन्, किनभने हामीले पठाएका जासुसहरूलाई त्यसले लुकाएकी थिए। तर नाशको निम्ति अर्पण गरिएका कुराहरूबाट तिमीहरू अलग रहनु, नत्र त त्यही अर्पित कुराहरूबाट लिएर तिमीहरूले आफैमाथि नाश ल्याउनेछौ र इजरायलीहरूको छाउनीलाई श्रापित तुल्याउनेछौ र यसलाई सङ्कष्टमा पार्नेछौ। तर सबै सुन, चाँदी र काँसाका र फलामे भाँडाहरू परमप्रभुको निम्ति पवित्र छन्। तिनीहरू परमप्रभुको भण्डारमा जानुपर्नेछ। जब पुजारीहरूले तुरही फुके तब मानिसहरू कराए र तुरहीको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराए, त्यो पर्खाल फेदैसम्म गर्लम्म ढल्यो अनि हरेक मानिस आफ्नो सिधै अघि बढ्यो। तिनीहरू सबै सहरमा पसे र त्यो सहर कब्जा गरे। अनि तिनीहरूले त्यो सहर परमप्रभुमा अर्पण गरे र सहरभित्र रहेका पुरुष, स्त्री, जवान, बुढा र गोरु, भेडा र गधा सबैलाई तरबारले नाश गरे। अनि यहोशूले त्यस देशको जासुस गर्न जाने ती दुईजनालाई भने, त्यस वेश्याको घरमा जाऊ र तिमीहरूले त्यससित शपथ खाए अनुसार त्यस स्त्री र त्यससँग भएका सबैलाई त्यहाँबाट निकाल। तब ती जासुस गर्न जाने युवकहरू गए र राहाबलाई, त्यसका बुबा, आमा, दाजुभाइ र त्यससँग भएका सबैजना, त्यसका सबै नातेदारलाई बाहिर ल्याए र तिनीहरूले उनीहरूलाई इस्राएलको छाउनीदेखि बाहिर राखे। तब तिनीहरूले त्यो सहर र त्यहाँभित्र भएका यावत थोक आगोले जलाइदिए। केवल सुन, चाँदी र काँसाका र फलामे भाँडाकुँडाहरू तिनीहरूले परमप्रभुका घरको भण्डारमा राखे। तर राहाब वेश्या, त्यसका बुबाका परिवार र त्यससँग भएका सबैजनालाई यहोशूले बचाइदिए, किनभने यहोशूले यरीहोमा जासुसी गर्न पठाएका दूतहरूलाई त्यसले लुकाएकी थिए अनि आजसम्म इजरायलीहरूका बीचमा नै त्यो रहेकी छे। त्यसै समय यहोशूले तिनीहरूलाई शपथ खुवाएर यसो भने, जो यो यरीहो सहर बनाउन खडा हुन्छ त्यो परमप्रभुको अघि श्रापित होस्। यसको जग बसाल्दा त्यसको जेठो छोरो मर्नेछ। आफ्नो कान्छो छोराको मूल्यमा यसको मूल ढोका बसालिनेछ। यसरी परमप्रभु यहोशूको साथमा रहनुभयो र तिनको कीर्ति त्यस देशभरि फैलियो। यहोशू 7 अध्याय। आकानको पाप। तर नाशको निम्ति अर्पण गरिएका कुरामा इजरायलीहरूले अपराध गरे, किनकि आकानले, जो यहूदा कुलको जेरहको छोरो जब्दी, त्यसको छोरो कर्मीको छोरो थियो, नाशको निम्ति अर्पण गरिएका मालबाट केही कुरा लियो। त्यसकारण परमप्रभुको क्रोध इजरायलीहरूमाथि दन्कियो। तब यहोशूले यरीहोबाट बेथेलको पूर्वपट्टि बेथ आवानको नजिक ऐ सहरमा मानिसहरूलाई यसो भनेर पठाए, तिमीहरू गएर त्यस देशको चेवा गर। ती मानिसहरू गएर ऐको भेद लिए। अनि तिनीहरूले यहोशू कहाँ फर्केर आई भने, सबैजना नगए पनि हुन्छ, करिब 2-3 हजार मानिसहरू गएर ऐलाई आक्रमण गरून्। सबैजनालाई त्यहाँ जाने दुःख नदिनुहोस्, किनकि त्यहाँकाहरू थोरै मात्र छन्।
यसैले तिनीहरूमध्ये करिब 3000 मानिसहरू गए, तर तिनीहरूलाई एईका मानिसहरूले परास्त गरे। करिब 36 जना जतिलाई एईका मानिसहरूले मारे र उनीहरूले सहरको मूल ढोकादेखि सबारिमसम्म खेदेर ओह्रालोमा तिनीहरूलाई मारे। अनि इजरायलीहरूको हृदय डरले गलेर पानी जस्तै भयो। तब यहोशू र इजरायलका धर्मगुरुहरूले आफ्ना लुगा च्यातेर शिरमा धुलो हाली परमप्रभुका सन्दुकको अगाडि भुइँमा घोप्टो परेर साँझसम्म बसिरहे। अनि यहोशूले भने, हाय परमप्रभु परमेश्वर, तपाईँले यस जातिलाई यर्दन तारेर एमोरीहरूका पन्जामा हाली हामीलाई नाश गर्न किन ल्याउनुभयो? बरु हामी सन्तोष गरेर यर्दन पारी नै रहने थियौँ। हे परमप्रभु, इजरायलीहरूले आफ्ना शत्रुको सामु पीठ फर्काएपछि अब म के भनौँ? किनकि कनानीहरू र देशका सबै बासिन्दाहरूले यो सुनेर हामीलाई घेर्नेछन् र पृथ्वीबाट हाम्रो नाउँ मेटिदिनेछन्। त्यसपछि तपाईँको महान नाउँको खातिरमा तपाईँ के गर्नुहुन्छ? परमप्रभुले यहोशूलाई भन्नुभयो, उठ, त किन यसरी घोप्टो पर्छस्? इस्राएलले पाप गरेको छ। जुन करार मैले तिनीहरूसँग बाँधेको थिएँ सो तिनीहरूले भङ्ग गरेका छन्। नाशको निम्ति अर्पण गरिएका मालबाट तिनीहरूले लिएका छन्। तिनीहरूले चोरी गरेका छन् र झुटो काम गरेर तिनीहरूले ती तिनका आफ्नै मालतालसँग राखेका छन्। यसै कारण इजरायलीहरू आफ्ना शत्रुको सामु अब खडा हुन सक्दैनन्। तिनीहरू श्रापित भएका हुनाले तिनीहरूले आफ्ना शत्रुहरूका सामुन्ने पीठ फर्काउनेछन्। तिमीहरूले आफ्ना बीचबाट सो नाशको निम्ति अलग गरिएका माललाई नष्ट नपारुन्जेल म अब उपरान्त तिमीहरूसँग रहने छैन। उठ, मानिसहरूलाई शुद्ध पार र तिनीहरूले भोलिको निम्ति आफैलाई शुद्ध राख्नु भन्, किनकि परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, हे इजरायल, तिमीहरूका बीचमा कुनै अर्पित माल छ। तिमीहरूका बीचबाट तिमीहरूले त्यो अर्पित माल नफ्याँकुन्जेल तिमीहरूका शत्रुहरूका सामुन्ने तिमीहरू खडा हुन सक्दैनौ। यसकारण बिहान तिमीहरू आफ्नो कुल अनुसार नजिकै आउनु र जुन कुललाई परमप्रभुले पक्रनुहुन्छ त्यो सन्तान सन्तान गरी नजिक आओस् र जुन सन्तानलाई परमप्रभु पक्रनुहुन्छ त्यो परिवार परिवार गरी नजिक आओस् र जुन परिवारलाई परमप्रभुले पक्रनुहुन्छ त्यसबाट एक एक मानिस गरी नजिक आओस्। अनि जो मानिस अर्पित माल समेत पक्राउ पर्छ त्यो र त्यसको साथमा भएका जम्मै आगोमा जलाइनेछन्, किनभने त्यसले परमप्रभुको करार भङ्ग गरेको छ र त्यसले इजरायलमा घृणास्पद काम गरेको छ। यहोशूले बिहान सबेरै उठेर इजरायलीहरूलाई कुल कुल गरेर नजिक ल्याए र यहूदाको कुल पक्राउ पर्यो। अनि तिनले यहूदाका सन्तान सन्तान गरेर नजिक ल्याए र जेरहको सन्तानलाई तिनले पक्रे। अनि तिनले जेरहका सन्तानका परिवार परिवार गरी नजिक ल्याए र जब्दीको परिवार पक्राउ पर्यो। अनि तिनले त्यसको घरमा मानिस मानिस गरी नजिक ल्याए र आकान, जो यहूदाका कुलको जेरहको छोरो जब्दी त्यसको छोरो कर्मीको छोरो थियो, पक्राउ पर्यो। तब यहोशूले आकानलाई भने, हे मेरो छोरो, परमप्रभु इजरायलका परमेश्वरलाई नै महिमा दे र उहाँको सामु साबिती गरी तैँले के गरेको छस् सो मलाई भन्, मबाट त्यो कुरो नलुका। आकानले यहोशूलाई भन्यो, साँचो हो, मैले परमप्रभु इजरायलका परमेश्वरको विरुद्धमा पाप गरेको छु र मेरो अपराध यो हो, जब मैले लुटेको धनमा बेबिलोनिया देशको एक बढिया ओढ्ने 200 सेकेल ओजनको चाँदी र 50 सेकेल ओजनका सुनको एक डन्डा देखेँ, तब मलाई लोभ लाग्यो र ती लिएँ। ती मेरो पालको बीचमा जमिनभित्र गाडिएका छन् र सबैभन्दा मुनि चाँदी छ। तब यहोशूले दूतहरू पठाए र तिनीहरू दगुरेर त्यस पालमा गए र ती त्यसको पालमा गाडिराखेका रहेछन् र चाँदी चाहिँ सबैभन्दा मुनि रहेछ। अनि तिनीहरूले ती मालहरू पालको बीचबाट निकालेर यहोशू र सबै इजरायलीहरू कहाँ ल्याए र परमप्रभुको सामु राखिदिए। तब सबै इजरायलीहरूका साथमा यहोशूले जेरहवंशी आकानलाई र सो चाँदी ओढ्ने र सुनको डन्डा अनि त्यसका छोराछोरीहरू र त्यसका गोरुहरू, गधाहरू र भेडाहरू र त्यसको पाल र त्यससँग जो जति थिए ती सबैलाई आकोरको बेसीमा लगे। यहोशूले भने, तैँले हामीमाथि किन यस्तो सङ्कष्ट ल्याइस्? आज तँमाथि परमप्रभुले सङ्कष्ट ल्याउनुहुनेछ। तब सारा इजरायलीहरूले त्यसलाई ढुङ्गाले हाने अनि बाँकीलाई ढुङ्गाले हानिसकेपछि जलाइदिए। तिनीहरूले आकानमाथि ढुङ्गाको ठुलो थुप्रो लगाए, जो आजको दिनसम्म छँदैछ। तब परमप्रभु आफ्ना जल्दो क्रोधदेखि शान्त हुनुभयो। यसकारण त्यस ठाउँको नाउँ आजको दिनसम्म आकोरको बेसी रहेको छ। यहोशू 8 अध्याय। ऐ सहरको कब्जा।
तब परमप्रभुले यहोशूलाई भन्नुभयो, नडरा, निराश नहो, सारा योद्धालाई साथमा लैजा, उठ, ऐमाथि लडाइँ गर। हेर, ऐको राजालाई, त्यसको प्रजालाई, त्यसको सहर र त्यसको देशलाई मैले तेरो हातमा सुम्पेको छु। तैँले यरीहो र त्यसको राजालाई जे जसो गरेको थिइस्, ऐ र त्यसको राजालाई पनि त्यस्तै गर्नेछस्। केवल त्यहाँको धनमाल र त्यहाँका पशुहरू तिमीहरूले आफ्नो निम्ति लिन सक्छौ। त्यस सहरको पछाडितिर ढुकेर बस्नु। यसकारण यहोशू सबै योद्धाहरूका साथमा ऐमाथि आक्रमण गर्न जानलाई उठे। यहोशूले 30,000 सर्वोत्तम योद्धाहरू छानेर तिनीहरूलाई राति नै पठाए। तिनले तिनीहरूलाई यसो भनेर आज्ञा दिए, हेर, तिमीहरू त्यस सहरको पछिल्लोतिर ढुकिरहनु, सहरबाट धेरै टाढा नजानु र चनाखो रहनु। मेरो साथमा रहेका मानिसहरूसँग म सहरतिर बढ्नेछु र जब उनीहरू हाम्रा विरुद्धमा आउनेछन् तब हामी अघि जस्तै उनीहरूले खेद्दा भाग्नेछौँ। उनीहरूले हामीलाई खेद्नेछन् र हामी उनीहरूलाई सहरबाट निकै टाढा निकाली ल्याउनेछौँ। अनि उनीहरूले भन्नेछन्, पहिले झैँ इजरायलीहरू हाम्रा सामुन्नेबाट भाग्दैछन्। यसैले जब हामी उनीहरूका सामुन्नेबाट भाग्नेछौँ तब तिमीहरूले ढुकेको ठाउँबाट उठेर त्यो सहर कब्जा गर्नु, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातमा त्यो सुम्पनुहुनेछ। जब सहर कब्जा गर्नेछौ तब तिमीहरूले त्यसमा आगो लगाइदिनु। परमप्रभुको वचनअनुसार तिमीहरूले गर्नु। हेर, मैले तिमीहरूलाई यी आज्ञा दिएको छु। यसरी यहोशूले तिनीहरूलाई पठाए र तिनीहरू गएर ऐको पश्चिमतिर बेथेल र ऐको बीचमा ढुकिबसे। तर यहोशू चाहिँ त्यो रात मानिसहरूका साथमा रहे। यहोशू बिहान सखारै उठे र मानिसहरूलाई भेला गराएर इजरायलीहरूका अगुवाहरू समेत तिनीहरूका अघि अघि ऐतिर गए। तिनीहरूसँग भएका सबै योद्धाहरू सहरको सामुन्ने नजिकै आए र ऐको उत्तरतिर पाल टाँगे। तिनीहरूका र ऐको बीचमा एउटा बेसी थियो। यहोशूले 5000 जति मानिसहरू लिएर सहरको पश्चिमतिर बेथेल र ऐको बीचमा मानिसहरूलाई ढुक्न राखे। तिनीहरूले उत्तरपट्टि र ढुकेर बस्नेहरूलाई चाहिँ सहरको पश्चिमपट्टि गराए। यहोशूले चाहिँ बेसीमा नै रात बिताए। जब ऐका राजाले यो देखे तब उनी र सहरका सबै मानिसहरू सबेरै उठेर इजरायलीहरूका विरुद्धमा लडाइँ गर्न तोकिएको ठाउँमा अराबाको सामु हतार साथ निस्के। तर सहरको पछिल्लोतिर आफ्नो विरुद्धमा ढुकिएर बसेका छन् भन्ने उनलाई थाहा थिएन। तब यहोशू र सबै इजरायलीहरू उनीहरूका सामुन्ने हारेका भान पारेर उजाड स्थानको बाटो भागे। यिनीहरूलाई खेद्नेलाई त्यस सहरमा भएका सारा मानिसहरू बोलाइए र उनीहरू यहोशूको पछि पछि खेद्दै गए र सहरदेखि धेरै टाढा निक्ली आए। इजरायलीहरूका पछि नलागेको ऐ र बेथेलमा एकजना मानिस पनि थिएन। उनीहरूले सहर खुला छोडेर इजरायलीहरूलाई खेदे। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, तेरो हातमा भएको भाला ऐतिर पसार, किनकि म त्यो तेरो हातमा दिनेछु। तब यहोशूले आफ्नो हातमा भएको भाला सहरतिर पसारे। तिनले हात पसार्ने बित्तिकै ढुकेर बस्ने मानिसहरू झट्टै आफ्नो ठाउँबाट उठे र दौडेर सहरभित्र पसेर त्यो कब्जा गरे र तुरन्तै त्यसमा आगो लगाए। जब ऐका मानिसहरूले पछि फर्केर हेरे तब सहरको धुवाँ आकाशतिर उठिरहेको उनीहरूले देखे। तर उनीहरूका लागि यताउता भाग्ने मौका नै रहेन, किनभने उजाड स्थानतिर भाग्ने इजरायलीहरू खेद्नेहरूतिर फर्केर जाइलागे। किनकि जब यहोशू र सारा इजरायलीहरूले ती ढुकेर बस्नेहरूले सहर कब्जा गरेका र सहरको धुवाँ मासतिर उठिरहेको देखे, तब तिनीहरूले फर्केर ऐका मानिसहरूलाई आक्रमण गरे। उनीहरूका विरुद्धमा ढुकेर बसेका मानिसहरू पनि सहरबाट निस्किएर आए। यसरी कोही उनीहरूका यतापट्टि र कोही उतापट्टि भएर उनीहरू इजरायलीहरूका बीचमा परे र इजरायलीहरूले तिनीहरू एकजनालाई पनि उम्कन र बाँच्न नदिई मारे। तर ऐका राजालाई तिनीहरूले जीवितै समातेर यहोशू कहाँ ल्याए। इजरायलीहरूले ऐका सबै बासिन्दाहरूलाई आफूहरूलाई खेदेको मैदान र उजाड स्थानमा खतम गरे र उनीहरू सबैलाई तरबारले निमिट्यान्न पारे। तब सबै इजरायलीहरू ऐमा फर्केर त्यसमा भएकाहरूलाई पनि नाश गरे। त्यस दिन मारिएका पुरुष र स्त्री दुवै गरी जम्मा 12,000 थिए। ऐका सब मानिसहरू त्यति नै थिए, किनकि यहोशूले ऐका सारा बासिन्दाहरू नाश नभएसम्म आफूले भाला समातेर पसारेको हात बिसाएनन्। तर पशु र सहरको धनमाल मात्रै परमप्रभुले यहोशूलाई आज्ञा गर्नुभए बमोजिम इस्राएलीहरूले आफ्नै निम्ति लिए।
यसरी यहोशूले एईलाई जलाएर ध्वंसको रास बनाइदिए, जो आजसम्म छँदैछ। अनि तिनले एईका राजालाई साँझसम्म एउटा रुखमा झुन्ड्याइराखे र सूर्यास्त हुँदा यहोशूको आज्ञाबमोजिम तिनीहरूले त्यसको लास रुखबाट तल झारेर सहरको ढोकाभित्र पस्ने ठाउँमा फालिदिए र त्यसमाथि ढुङ्गाको थुप्रो लगाइदिए, जो आजसम्मै छ। एबाल डाँडामा करार पक्का गरिएको। यहोशूले परमप्रभु इजरायलका परमेश्वरको निम्ति एबाल डाँडामा परमप्रभुका दास मोशाले इजरायलीहरूलाई आज्ञा गरे बमोजिम र मोशाले दिएका व्यवस्थाको पुस्तकमा लेखिए अनुसार नकाटेको अर्थात् फलामले नछोएका ढुङ्गाहरूको एउटा वेदी बनाए र त्यसमा तिनीहरूले परमप्रभुको निम्ति होमबलि चढाए र मेलबलि पनि चढाए। यहोशूले इजरायलीहरूका सामुन्ने मोशाले लेखेको व्यवस्थाको नक्कल पत्थरहरूमा खोपे। इजरायलीहरूलाई आशीर्वाद दिनुपर्छ भनी परमप्रभुका दास मोशाले पहिले नै आज्ञा दिनुभए बमोजिम परदेशी, स्वदेशी, सारा इजरायली, तिनीहरूका धर्मगुरुहरू, अधिकारीहरू, न्यायकर्ताहरू समेत परमप्रभुका करारको सन्दुक बोक्ने लेवी पुजारीहरूका सामुन्ने सन्दुकको दुईतिर आधा एबाल डाँडाको सामु र अर्को आधा गिरिजिम डाँडाको सामु खडा भए। पछिबाट आशिष र श्रापको विषयमा व्यवस्थाका सबै वचन जो व्यवस्थाको पुस्तकमा लेखिएका छन् सो यहोशूले पढेर सुनाए। जति कुराको मोशाले आज्ञा दिएका थिए तिनीहरूमा यहोशूले इजरायलका सारा समाज अन्तर्गत स्त्रीहरू, केटाकेटीहरू र तिनीहरूका साथमा रहने परदेशीहरूका सामुन्ने नपढेको कुरा कुनै पनि रहेन। यहोशू 9 अध्याय। गिबोनीहरूसँग सन्धि। जब यर्दन पारी पहाड र तराईमा र लेबनानसम्म महासमुद्रको किनारमा बस्ने हित्ती, एमोरी, कनानी, परिजी, हिब्बी र यबूसीहरूका राजाहरूले यो सब सुने, तब उनीहरू एक मनका भएर यहोशू र इजरायलीहरूसँग युद्ध गर्नलाई जम्मा भए। तर गिबोनका बासिन्दाहरूले यरीहो र एईलाई यहोशूले गरेका कुरा जब सुने, तब उनीहरूले एउटा चलाखी अपनाए। उनीहरूले थाङ्ने बोराहरू र फाटेका टालेका छालाका दाखमद्यका मसकहरू आफ्ना गधामा लदाए अनि पुरुषहरूले आफ्ना खुट्टामा पुराना टालटुल गरी राखेका जुत्ताहरू र जिउमा पुराना लुगाहरू लगाए। उनीहरूका खानेकुरा पनि सब सुकिसकेका र ढुसी परेका थिए। तब उनीहरूले गिलगालको छाउनीमा यहोशू कहाँ आएर तिनलाई इजरायलीहरूलाई भने, हामी टाढा देशबाट आएका हौँ, यसकारण हामीसँग सन्धि गर्नुहोस्। अनि इस्राएली पुरुषहरूले ती हिब्बीहरूलाई भने, सायद तिमीहरू हाम्रै बीचमा रहने मानिसहरू हौ, तिमीहरूसँग हामीले कसरी सन्धि गर्न सक्छौँ? उनीहरूले यहोशूलाई भने, हामी तपाईँकै दासहरू हौँ। तर यहोशूले उनीहरूलाई सोधे, तिमीहरू को हौ र कहाँबाट आयौ? उनीहरूले तिनलाई भने, हामी तपाईँका दासहरू धेरै टाढा मुलुकबाट परमप्रभु तपाईँका परमेश्वरको नाउँ सुनेर आएका हौँ, किनकि हामीले उहाँको कीर्ति र उहाँले मिश्र देशमा गर्नुभएको कामको वृत्तान्त सुनेका छौँ। यर्दन पारी एमोरीहरूका दुवै राजा, हेशबोनका राजा सिहोनलाई र अस्तारोतवासी बाशानका राजा ओगलाई जे जे गर्नुभयो सो सुनेका छौँ। यसकारण हाम्रा बुढापाका र हाम्रो देशका सबै बासिन्दाहरूले हामीलाई यसो भने, तिमीहरूले आफ्नो बाटोमा खानेकुरा लिएर उनीहरूलाई भेट्न जाऊ र उनीहरूलाई, हामी त तपाईँहरूकै दासहरू हौँ, यसकारण अब हामीसँग सन्धि गर्नुहोस् भन। तपाईँहरू कहाँ निस्किएर आउने दिन हामीले हाम्रा घरबाट हाम्रो खानेकुराको निम्ति यो हाम्रो रोटी तातै लिएर आएका थियौँ, तर अब हेर्नुहोस्, यो सुकेर ढुसी परिसकेको छ। हामीले दाखमद्य भरेका यी छालाका मसकहरू नयाँ नै थिए, तर हेर्नुहोस्, ती फाटिसकेका छन् र यी हाम्रा लुगाहरू र जुत्ताहरू पनि लामो बाटो भएको हुनाले थोत्रा भइसकेका छन्। ती इजरायलीहरूले परमप्रभुबाट निर्देशन नमागी उनीहरूको भोजनबाट चाखे। अनि यहोशूले उनीहरूसँग मिलाप गरी उनीहरूलाई जीवितै राखेर सम्झौता गरे र समुदायका नायकहरूले पनि शपथद्वारा यसको अनुमोदन गरे। गिबोनीहरूसँग सम्झौता गरेको 3 दिनपछि नै उनीहरू त आफ्नै छिमेकी रहेछन् र आफ्ना बीचमै रहनेहरू रहेछन् भन्ने कुरा इजरायलीहरूले सुने। यसकारण इजरायलीहरू हिँडेर तेस्रो दिनमा उनीहरूका सहरहरूमा पुगे। उनीहरूका सहरहरू गिबोन, कपिरा, बेरोत र किर्यत यारिम रहेछन्। इजरायलीहरूले उनीहरूमाथि आक्रमण गरेनन्, किनकि समुदायका नायकहरूले उनीहरूसँग परमप्रभु इजरायलका परमेश्वरको शपथ खाएका थिए। सारा समुदाय नायकहरूका विरुद्धमा गनगनाउन लागे। तर सबै नायकहरूले समुदायका मानिसहरूलाई भने, हामीले उनीहरूसँग परमप्रभु इजरायलका परमेश्वरको शपथ खाएका छौँ, यसकारण अब हामीले उनीहरूलाई छुन सक्दैनौँ। हामीले यसै गर्नुपर्छ, हामी उनीहरूलाई जीवितै रहन दिनेछौँ, नत्र त हामीले खाएको शपथले गर्दा हामीमाथि क्रोध आउनेछ। अनि ती नायकहरूले भने, उनीहरूलाई जीवित राख, तर उनीहरूलाई सबै समुदायको लागि दाउरे र पनेरे भएर जिउन देऊ। यसैले नायकहरूले उनीहरूलाई गरेको प्रतिज्ञाअनुसार सारा समुदायको निम्ति उनीहरू दाउरे र पनेरे भए। अनि यहोशूले गिबोनीहरूलाई बोलाएर भने, वास्तवमा तिमीहरू त हामीहरूमध्ये बस्नेहरू रहेछौ, तर हामी धेरै टाढा देशका हौँ भनी हामीलाई किन छकायौ? यसकारण अब तिमीहरू श्रापित भएका छौ। तिमीहरू मेरा परमेश्वरको घरमा सधैँ दाउरे र पनेरे भएर बस्नुपर्नेछ। उनीहरूले यहोशूलाई भने, परमप्रभु तपाईँका परमेश्वरले आफ्नो दास मोशालाई यो देश जम्मै तपाईँहरूलाई दिने र यस देशका सारा बासिन्दाहरूलाई नष्ट गर्ने आज्ञा दिनुभएको कुरा हामी तपाईँका दासहरूलाई प्रष्ट बताइएको थियो। यसकारण तपाईँसँग आफ्नो ज्यानको साह्रो डर लागेर हामीले यसो गरेका हौँ। अब हेर्नुहोस्, हामी तपाईँको हातमा छौँ, जसो उचित र भलो लाग्छ हामीसित गर्नुहोस्। यसरी यहोशूले इजरायलीहरूबाट उनीहरूलाई बचाए र उनीहरूले उनीहरूलाई मारेनन्। त्यस दिन यहोशूले उनीहरूलाई समुदायको निम्ति र परमप्रभुले छान्नुभएको ठाउँमा उहाँका वेदीको निम्ति दाउरे र पनेरे तुल्याए। उनीहरू आजको दिनसम्म त्यस्तै छन्। यहोशू 10 अध्याय। बेत होरोनमा 5 राजाहरूको हार र मृत्यु। यहोशूले यही सहर कब्जा गरेर ध्वंस पारे। यहीका राजा र सहरलाई यरीहो र त्यहाँका राजालाई जस्तै गरे र गिबोनका बासिन्दाहरूले इजरायलीहरूसँग सन्धि गरेर बसेका छन् भन्ने खबर यरूशलेमका राजा अदोनीसेदेकले पाए। उनी र उनका मानिसहरू ज्यादै डराए, किनभने गिबोन एक ठुलो नगर थियो। राजकीय नगर झैँ त्यो यहीभन्दा पनि ठुलो थियो र त्यहाँका सबै निवासीहरू सुरवीर थिए। यसकारण यरूशलेमका राजा अदोनीसेदेकले हेब्रोनका राजा होहाम, यर्मुतका राजा पिराम, लाकिसका राजा यापी र एग्लोनका राजा दबीरलाई आह्वान गरे, म कहाँ आउनुहोस् र गिबोनमाथि हमला गर्न मलाई मद्दत गर्नुहोस्, किनकि त्यसले यहोशू र इजरायलीहरूसँग मिलाप गरेछ। तब एमोरीहरूका 5 राजा अर्थात् यरूशलेम, हेब्रोन, यर्मुत, लाकिस र एग्लोनका 5 राजाहरूले उनीहरूका आफ्ना सबै सेना समेत गिबोनको सामु छाउनी बनाएर त्यसको विरुद्धमा लडाईँ गरे। यसर्थ गिबोनका मानिसहरूले गिलगालको छाउनीमा यहोशू कहाँ यसो भनेर मानिस पठाए, हामी कहाँ चाँडो आएर हामीलाई बचाउनुहोस् र मद्दत गर्नुहोस्, आफ्ना दासहरूलाई नत्याग्नुहोस्, किनकि पहाडी देशमा बस्ने एमोरीहरूका सबै राजाहरू हाम्रा विरुद्धमा भेला भएका छन्। त्यसकारण सारा फौज र वीर योद्धाहरू लिएर यहोशू गिलगालबाट गए। अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, उनीहरूसँग नडरा, किनकि मैले उनीहरूलाई तेरो हातमा सुम्पिदिएको छु। उनीहरू एकजना पनि तेरो सामुन्ने टिक्न सक्ने छैन। यहोशू रातारात गिलगालबाट हिँडेर अचानक उनीहरूमाथि जाइलागे। परमप्रभुले उनीहरूलाई इस्राएलको सामुन्ने अस्तव्यस्त पार्नुभयो र इजरायलीहरूले गिबोनमा उनीहरूलाई ठूलो विजय साथ पराजय गरे र बेत होरोनको उकालो बाटोमा उनीहरूलाई खेदेर आजेका र मक्केदासम्म मार्दै गए। इजरायलीहरूका सामुन्नेबाट उनीहरू जसै बेत होरोनदेखि आजेकासम्मै ओह्रालोमा भाग्दै थिए, परमप्रभुले स्वर्गबाट उनीहरूमाथि ठूला ठूला असिना झारिदिनुभयो। उनीहरूमध्ये इजरायलीहरूले तरबारले मारेका भन्दा धेरैजना असिनाले मरे। परमप्रभुले एमोरीहरूलाई इजरायलीहरूका हातमा सुम्पनु भएको दिनमा यहोशूले परमप्रभुसँग इजरायलीहरूको उपस्थितिमा भने, हे सूर्य त गिबोनमाथि र हे चन्द्र त चाहिँ अयालोनको बेसीमाथि अडिरह। जाति शत्रुमाथि प्रतिशोध नलिउन्जेल सूर्य र चन्द्र थामिए। यो कुरोको उल्लेख यासरको पुस्तकमा पनि छ। सूर्य आकाशमण्डलको बीचमा अडिरह्यो र दिनभरि नै अस्ताउनलाई आतुरी गरेन। परमप्रभुले मानिसको कुरा सुन्नुभयो। त्यो दिन जस्तो उहिले र पछि कहिले भएन। अवश्य इजरायलीहरूका निम्ति परमप्रभुले युद्ध गर्नुभयो। तब यहोशू र तिनका साथमा सारा इजरायलीहरू गिलगालको छाउनीमा फर्के। अब ती 5 राजाहरू भागेर मक्केदाको गुफामा लुकेका थिए। ती पाँचै राजा मक्केदाको गुफामा लुकेका फेला परे भन्ने समाचार यहोशू कहाँ पुग्यो। यहोशूले भने, ठुला ठुला ढुङ्गा गुडाएर त्यस गुफाको मुखमा राखिदेऊ र उनीहरूलाई रुङ्नलाई मानिसहरू नजिकै राख, तर तिमीहरू चाहिँ नपर्ख। आफ्ना शत्रुहरूलाई पछि पछि खेद, तिनीहरूलाई पछिल्लोतिरबाट आक्रमण गर। उनीहरूलाई उनका सहरहरूमा प्रवेश गर्न नदेऊ, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूलाई तिमीहरूका हातमा सुम्पनु भएको छ। जब यहोशू र इजरायलीहरूले उनीहरूलाई संहार गरेर सत्यानाश पारे र बाँचेकाहरू जति थिए उनीहरू पर्खालले घेरिएका सहरहरूभित्र प्रवेश गरे। तब सबै मानिस मक्केदाको छाउनीमा यहोशू कहाँ कुशल साथ फर्के। इजरायलीहरूका विरुद्धमा कसैको वाक्य फुटेन। यहोशूले भने, गुफाको मुख खोलेर ती पाँच राजालाई गुफाबाट निकालेर म कहाँ ल्याऊ? तिनीहरूले त्यसै गरे। यरूशलेमका राजा, हेब्रोनका राजा, यर्मुतका राजा, लाकिसका राजा र एग्लोनका राजा, यी पाँचै राजालाई गुफाबाट निकालेर ल्याए। तिनीहरूले ती राजालाई यहोशू कहाँ ल्याएपछि यहोशूले इजरायलका सारा मानिसहरूलाई र तिनीसँग आउने लडाईँका सेनापतिहरूलाई बोलाएर भने, यता आओ र तिमीहरूका खुट्टाले यिनीहरूका गर्दनमा टेक। अनि तिनीहरू आएर आफ्ना खुट्टाले यिनीहरूका गर्दनमा टेके। यहोशूले तिनीहरूलाई भने, नडराऊ, हरेस नखाऊ, हिम्मत गरेर बलिया हौ, किनकि तिमीहरूले लड्नुपर्ने तिमीहरूका बैरीहरू सबैलाई परमप्रभुले यसै गर्नुहुनेछ। तब यहोशूले उनीहरूलाई हिर्काएर मारे र उनीहरूलाई पाँचवटा रुखमा झुन्ड्याइदिए। अनि तिनीहरू साँझसम्म रुखमा झुन्डिरहे। सूर्यास्तको बेलामा यहोशूले आज्ञा गरे र तिनीहरूले उनीहरूलाई रुखबाट झारेर उनीहरू लुकेका त्यही गुफामा फालिदिए र गुफाको मुखमा ठुला ठुला ढुङ्गाहरू राखिदिए, जो आजको दिनसम्म छँदैछ। अनि त्यही दिन यहोशूले मक्केदा कब्जा गरे र त्यसलाई त्यसका राजालाई समेत तरबारले नाश गरे। तिनले त्यसमा भएका सबै मानिसहरूलाई नाश गरे र कसैलाई पनि बाँकी राखेनन्। तिनले यरीहोका राजालाई गरे जस्तै मक्केदाका राजालाई पनि गरे। दक्षिण कनानको विजय। त्यसपछि यहोशू सबै इजरायलीहरूका साथमा मक्केदाबाट हिँडेर लिब्ना गए र त्यसलाई आक्रमण गरे। परमप्रभुले त्यो र त्यसका राजालाई इजरायलीहरूको हातमा सुम्पिदिनुभयो र तिनलाई र त्यहाँ भएका सबै मानिसहरूलाई तरबारले नाश गरे। तिनले त्यहाँ कसैलाई पनि बाँकी राखेनन्। यरीहोका राजालाई तिनले जसो गरेका थिए त्यहाँका राजालाई पनि तिनले त्यसै गरे। तब यहोशू सबै इजरायलीहरूका साथमा लिब्नाबाट हिँडेर लाकिसमा गए र घेरा हालेर त्यसलाई आक्रमण गरे। परमप्रभुले लाकिसलाई इजरायलीहरूका हातमा सुम्पिदिनुभयो र त्यस दोस्रो दिन तिनीहरूले त्यो कब्जा गरे। अनि त्यसलाई र त्यसमा भएका सबै मानिसहरूलाई तिनले लिब्नालाई गरे बमोजिम गरे। तरबारले उनीहरूलाई नाश गरे। त्यसै बेला गेजेरका राजा होराम लाकिसलाई मद्दत गर्नलाई आए, तर यहोशूले कसैलाई पनि जीवित नराखी उनलाई र उनका सेनाहरूलाई पराजित गरे। त्यसपछि यहोशू सारा इजरायलीहरूका साथमा लाकिसबाट हिँडेर एग्लोनमा गए र तिनीहरूले घेरा हालेर त्यसमाथि आक्रमण गरे। तिनीहरूले त्यही दिन त्यसलाई कब्जा गरेर तरबारले नाश गरे। तिनीहरूले लाकिसलाई झैँ त्यहाँका सबै प्राणीलाई तरबारले खतम गरे। तब यहोशू सारा इजरायलीहरूका साथमा एग्लोनबाट उक्लेर हेब्रोनमा गए र तिनीहरूले त्यसमाथि आक्रमण गरे। तिनीहरूले त्यो सहर कब्जा गरे र त्यसलाई र त्यसका राजालाई र त्यसका सबै गाउँहरू र तिनमा भएका सबै मानिसहरूलाई तरबारले नाश गरे। तिनीहरूले कसैलाई पनि बाँकी राखेनन्। एग्लोनमा झैँ तिनीहरूले त्यसलाई त्यसमा र त्यसमा भएका सबैलाई पूर्ण रूपले ध्वस्त पारे। तब यहोशू सारा इजरायलीहरूका साथमा फर्केर दबीरमा गए र त्यसलाई आक्रमण गरे। तिनीहरूले त्यसलाई, त्यसका राजालाई र त्यसका सारा गाउँहरूलाई कब्जा गरे र तिनीहरूले उनीहरूलाई तरबारले नाश गरे। त्यसमा भएका सबै मानिसहरूलाई नाश पारे। तिनले कसैलाई पनि बाँकी राखेनन्। तिनीहरूले हेब्रोन र लिब्ना तथा त्यहाँका राजालाई घेरे झैँ दबीर र त्यसका राजालाई पनि गरे। यसरी यहोशूले सबै देश अर्थात् पहाडी क्षेत्र, नेगेब भनिने दक्षिण देश, तराई र पहाड र त्यहाँका सबै राजाहरूलाई समेत परास्त गरे। तिनले एउटालाई पनि बाँकी राखेनन्। परमप्रभु इजरायलका परमेश्वरको आज्ञा बमोजिम सास फेर्ने जति सबैलाई तिनले नाश पारे। यहोशूले कादेश बर्नेदेखि लिएर गाजासम्म र गोसेनदेखि गिबोनसम्मको सबै क्षेत्रलाई परास्त गरे। यी सब राजाहरूलाई उनीहरूका देशहरू समेत यहोशूले एउटै धावामा जिते, किनभने परमप्रभु इजरायलका परमेश्वरले नै इजरायलीहरूका निम्ति युद्ध गर्नुभएको थियो। त्यसपछि यहोशू सबै इजरायलीहरूका साथमा गिलगालको छाउनीमा फर्के। यहोशू 11 अध्याय। याबिन र अरू राजाहरूको हार। यो सुनेर हासोरका राजा याबिनले मादोनका राजा याबोब, सिमरोनका राजा, आछापको राजा, उत्तरतिर पहाडी देशका राजाहरूलाई र किन्नरेतका दक्षिणतिरको अराबाका र तराईका र पश्चिमतिर डोरको लेकका राजाहरूलाई, पूर्व र पश्चिम दुवैतिर बस्ने कनानी, पहाडी देशका एमोरी, हित्ती, परिजीहरू, यबूसीहरू र मिस्पा देशको हेर्मोन पहाडमुनि बस्ने हिब्बीहरूलाई बोलाइ पठाए। उनीहरू र उनीहरूका सारा सेना समेत समुद्रका किनारका बालुवा जतिकै प्रशस्त घोडाहरू र रथहरूका साथमा खचाखच भएर निस्किएर आए। यी सब राजाहरू जम्मा भए र उनीहरूले आएर इजरायलीहरूसँग लडाईँ गर्न मेरोम नाउँका तालको नजिक सँगै छाउनी लगाए। परमप्रभुले यहोशूलाई भन्नुभयो, उनीहरूसँग नडरा, किनकि भोलि यसै बेला उनीहरू सबैलाई मारेर म इजरायलीहरूका हातमा सुम्पिदिनेछु। तैँले उनीहरूका घोडाहरूका ढोडनसा काटिदिनु र उनीहरूका रथहरू आगोले जलाइदिनु। तब यहोशू सबै योद्धाका साथमा मेरोम नाउँको तालमा अचानक आएर उनीहरूमाथि जाइलागे। अनि परमप्रभुले उनीहरूलाई इजरायलीहरूका हातमा सुम्पिदिनुभयो र तिनीहरूले उनीहरूलाई पराजय गरे र उनीहरूलाई ठुलो सिदोनसम्म र मिस्रपोत मैमसम्म र पूर्वतिर मिस्पाको मैदानसम्म खेदे र एउटा पनि जीवित नराखी तिनीहरूले उनीहरूलाई मारे। परमप्रभुले आज्ञा गर्नुभए बमोजिम यहोशूले उनीहरूलाई गरे। तिनले उनीहरूका घोडाहरूका ढोडनसा काटे र उनीहरूका रथहरू आगोमा जलाइदिए। त्यसबेला यहोशूले फर्केर हासोर कब्जा गरे र त्यहाँका राजालाई तरबारले काटे, किनकि अघि हासोर ती सबै राज्यमा नाइके थियो। अनि त्यहाँ भएका सबैलाई तरबारले मारे। तिनीहरूले त्यहाँका सास फेर्ने जति एउटैलाई नछोडी पूर्ण रूपले नाश गरे। अनि तिनले हासोरमा आगो लगाइदिए। ती राजकीय सहरहरू र तिनका सबै राजाहरूलाई समेत यहोशूले लिए र परमप्रभुका दास मोशाले आज्ञा गरे बमोजिम सबैलाई तरबारले काटेर नाश पारे। तर यहोशूले जलाएको हासोर बाहेक डाँडाहरूमा भएका अरू कुनै सहरलाई पनि इजरायलीहरूले जलाएनन्। यी सहरहरूका सबै पशुहरू र धनमाल जति इजरायलीहरूले आफ्नै निम्ति लिए, तर मानिसहरू जति सबैलाई तिनीहरूले तरबारले काटेर नाश पारे। सास फेर्ने कुनै प्राणी बाँकी राखेनन्। जसरी परमप्रभुले आफ्ना दास मोशालाई आज्ञा गर्नुभएको थियो, त्यसरी मोशाले यहोशूलाई अह्राएका थिए र यहोशूले सबै पालन गरे। परमप्रभुले मोशालाई दिनुभएका सबै आज्ञाहरूमा कुनै पनि आज्ञा यहोशूले अपुरो राखेनन्। यसरी यहोशूले ती सारा भूमि अर्थात् पहाडी क्षेत्र, सारा नेगेब भनिने दक्षिण देश र गोसेनको जम्मै देश, तराई, अराबा, इजरायलको पहाडी मुलुक र त्यसैको तराई, सेईरको उकालोमा भएको हालाक नाउँको डाँडादेखि लिएर हेर्मोन डाँडा मुनिको लेबनानको बेसीमा बालगादसम्म जितेर लिए र त्यहाँका सबै राजाहरूलाई पक्रेर मारे। ती सबै राजाहरूसँग यहोशूले धेरै दिनसम्म लडाईँ गरे। इजरायलीहरूसँग मेल गर्ने गिबोन निवासी हिब्बीहरू बाहेक अरू कुनै सहरले तिनीहरूसँग सम्झौता गरेनन्। सबै सहर तिनीहरूले युद्धद्वारा लिए। परमप्रभुको उद्देश्य थियो उनीहरू सबै इजरायलको विरुद्धमा लड्न आउन् र सबै दया बिना नाश भई मरुन्, जस्तो परमप्रभुले मोशालाई आदेश गर्नुभएको थियो। त्यस बखत यहोशूले पहाडी देशमा आएर हेब्रोन, दबीर, अनाब र यहुदा र इस्राएलका सारा पहाडी देशमा रहने अनाकीहरूलाई बिल्कुलै नाश गरिदिए। यहोशूले उनीहरूका सहरहरू समेत उनीहरूलाई पूर्ण रूपले नाश पारिदिए। इस्राएलीहरूको देशमा अनाकीहरूको एकजना पनि बाँकी रहेन, केवल गाजा, गात र अश्दोदमा केही बाँकी रहे। यसरी परमप्रभुले मोशालाई भन्नुभए अनुसार नै यहोशूले सबै देश जितेर लिए र तिनीहरूका कुल अनुसार भाग भाग गरी त्यो देश इजरायलीहरूलाई अधिकारको निम्ति बाँडेर दिए। अनि देशले लडाईँबाट विश्राम पायो। यहोशू 12 अध्याय। हारेका राजाहरूका नामावली। इस्राएलीहरूले यर्दन पारी पूर्वमा अर्नोन बेसीदेखि हेर्मोन डाँडासम्म र अराबाको पूर्वपट्टिको जम्मै क्षेत्र जितेर कब्जा गरेका देश र तिनीहरूले मारेका ती देशका राजाहरू यिनै हुन्। हेशबोनवासी एमोरीहरूका राजा सिहोन, जसले अर्नोन खोलाको छेउमा भएको अरोएरदेखि बेसीको माझदेखि आधा गिलाद र अम्मोनीहरूका सिमानाको यबोक नदीसम्म र पूर्वीय अराबा किन्नरेत झिलदेखि अराबाको समुद्र अर्थात् खारा समुद्रसम्म र बेथ यशीमोतको पूर्वतिर जाने बाटोसम्म र दक्षिणतिर चाहिँ पिस्गाको भिरालो ठाउँमुनिका देशहरूसम्म राज्य गर्दथे। अस्तारोत र एद्रेईमा बस्ने रपाईहरूको बचेका बाशानका राजा ओग, जसले हेर्मोन डाँडा, सल्का र सारा बाशानमा गसुरीहरू र माकातीहरूको सिमानासम्म र हेशबोनका राजा सिहोनको सिमानासम्म र आधा गिलादमा राज्य गर्दथे। परमप्रभुका दास मोशा र इजरायलीहरूले उनीहरूलाई जिते। परमप्रभुका दास मोशाले उनी रुबेनीहरूलाई, गादीहरूलाई र मनश्शेको आधा कुललाई अधिकारको निम्ति त्यो दिएका थिए। पश्चिम यर्दनवारी लेबनानका बेसीको बाल गाददेखि सेईरको उकालोमा भएको हालाक डाँडासम्मको देशका जुन जुन राजाहरूलाई यहोशू र इजरायलीहरूले जितेका थिए र यहोशूले जुन जुन देश इजरायलका कुललाई तिनीहरूका भाग भाग अनुसार अधिकारको निम्ति दिएका थिए ती यिनै हुन्। पहाडी देश, तराई, अराबा पहाड, उजाड स्थान र नेगेब भनिने दक्षिण देश, अर्थात् हित्ती, एमोरी, कनानी, परिजी, हिब्बी र यबूसीहरू रहने देशहरू। यरीहोका राजा एक, बेथेलका नजिकको एईका राजा एक, यरूशलेमका राजा एक, हेब्रोनका राजा एक, यर्मुतका राजा एक, लाकिसका राजा एक, एग्लोनका राजा एक, गेजेरका राजा एक, दबीरका राजा एक, गेदेरका राजा एक, होर्माका राजा एक, आरादका राजा एक, लिब्नाका राजा एक, अदुलामका राजा एक, मक्केदाका राजा एक, बेथेलका राजा एक, तप्पुहका राजा एक, हेपेरका राजा एक, अपेकका राजा एक, लसारोनको राजा एक, मादोनका राजा एक, हासोरका राजा एक, सिमरोन मारोनका राजा एक, अछापका राजा एक, तानाकका राजा एक, मगिद्दोका राजा एक, कादेशका राजा एक, कर्मेलको योकनाम राजा एक, डोरको डाँडाका राजा एक, गिलगालको गहिमका राजा एक र तिर्साका राजा एक। यी सबै गरेर 31 राजाहरू थिए। यहोशू 13 अध्याय। जित्न बाँकी रहेका ठाउँहरू। जब यहोशू वृद्ध भए र दिन धेरै खाइसकेका थिए, परमप्रभुले तिनलाई भन्नुभयो, तँ वृद्ध भइस् अनि तेरो उमेर धेरै भयो, तर अझै धेरै देश अधिकारमा ल्याउन बाँकी छन्। अझै बाँकी रहेका देश यिनै हुन्: पलिस्तीहरूका सारा प्रान्त र गशुरीहरू, मिश्र देशका पूर्वपट्टिको सिहोर नदीदेखि लिएर उत्तरतिरका एक्रोनको सिमानासम्म, यी सबै कनानीको भागमा गनिएका छन्। पलिस्तीहरूका 5 प्रान्त गाजा, अश्दोद, अस्कोलोन, गात र एक्रोनका सरदारहरू र दक्षिणतिरका अब्बीहरूका पनि, दक्षिणतिर कनानीहरूका सारा देश, सिदोनीहरूको आरा नाउँ भएको देशदेखि अपेक र एमोरीहरूको सिमानासम्म, फेरि गबालीहरूको देश र पूर्वतर्फ हेर्मोन डाँडामुनिको बाल गाददेखि लिएर लेबो हमातको बेसीसम्म सारा लेबनान अनि लेबनानदेखि मिस्रपोत मैमसम्मका पहाडी देशका सबै बासिन्दा अर्थात् सिदोनीहरू, यिनीहरू सबैलाई इजरायलीहरूका सामुन्नेबाट म निकालिदिनेछु। तैँले यो देश इजरायलीहरूलाई मैले अराए बमोजिम अधिकारको निम्ति बाँडिदे। अब यो देश नौ नौ कुलहरूलाई र मनश्शेको आधा कुललाई अधिकारको निम्ति बाँडिदे। अढाई कुलको सिमाना। परमप्रभुका दास मोशाले तिनीहरूलाई दिए बमोजिम रुबेनीहरू र गादीहरू र मनश्शेको आधा कुलले पूर्व यर्दन पार मोशाले तिनीहरूलाई दिएका अधिकार पाए। तिनीहरूको अधिकार थियो अर्नोन खोलाको छेउमा भएको अरोएर र त्यही बेसीका बीचको सहरदेखि मेदबाको सारा टार दिबोनसम्मै र हेशबोनमा राज्य गर्न एमोरीहरूका राजा सिहोनका सबै सहरहरू अमोनीहरूको सिमानासम्मै, गिलाद देश र गसुरी र माकातीका सिमानासम्मै र सारा हेर्मोन डाँडा र सल्कासम्म सारा बासान अर्थात् अस्तारोत एद्रईमा राज्य गर्ने ओग राजा, जो मात्र रपाईहरूमध्येबाट बचेर रहेका थिए, तिनको सारा बासान राज्यसम्मै, किनकि यिनीहरूलाई मोशाले जितेर धपाएका थिए। तर इजरायलीहरूले गसुरीहरू र मकातीहरूलाई धपाएनन्। आजको दिनसम्म इजरायलीहरूका बीचमा गसुरीहरू र माकातीहरू रहेकै छन्। तर लेबीको कुललाई उनले कुनै अधिकारको भाग दिएनन्, किनभने परमप्रभु इजरायलका परमेश्वरको निम्ति चढाइएको अग्नि होम चाहिँ उहाँकै वचनअनुसार तिनीहरूका अधिकारको भाग हो। मोशाले रुबेनको कुललाई तिनीहरूका वंश वंशअनुसार तिनीहरूलाई यसरी बाँडिदिएका थिए। तिनीहरूको सिमाना थियो अर्नोन खोलाको छेउमा भएको अरोएर र त्यही बेसीका बीचको सहर र मेदबाका सारा टारदेखि लिएर हेशबोन र त्यस टारका सबै सहरहरू, दिबोन, बमोत बाल, बेत बाल मोन, यहसा, कदेमोत, मेपात, किर्यातैम, सिब्मा र बेसीको डाँडामा बसेको सेरेत सेहार, बेथपोर, पिस्गाको भिरालो ठाउँ र बेत यशीमोतसम्मै। टारका सबै सहरहरू र हेशबोनमा राज्य गर्ने एमोरीहरूका राजा सिहोनको सबै राज्य, जसलाई मोशाले मिदानका सरदारहरू अर्थात् सिहोनसँग सन्धि गरेका त्यस देशमा बस्ने एवी, रेकेम, सुर, हुर र रेबाका साथसाथै मारेका थिए। लडाईँमा मारिएकाहरू बाहेक बओरका छोरा ईश्वरवाणी गर्ने बालामलाई पनि इजरायलीहरूले तरबारले मारे। रुबेनीहरूको सिमाना यर्दनको किनार भएको थियो। रुबेनीहरूका अधिकारको भाग तिनीहरूका वंश वंश अनुसार सहरहरू र गाउँहरू यिनै हुन्। फेरि मोशाले गादका कुललाई तिनीहरूका वंश वंश अनुसार तिनीहरूलाई यसरी बाँडिदिएका थिए। तिनीहरूको सिमाना थियो याजेर र गिलादका सबै सहरहरू र अम्मोनीहरूको आधा देश, रब्बाका नजिकको अरोएरसम्म र हेशबोनदेखि रामात मस्पा र बेतोनिमसम्म र महनोमदेखि दबीरको सिमानासम्म र बेसीका बेत हारमा, बेत निम्रा, सुकोत, सापोन र हेशबोनका राजा सिहोनका राज्यका बाँकी रहे जति यर्दनको पूर्वतिरको किन्नरेत झिलको पल्लो छेउसम्म। गादीहरूका अधिकारको भाग तिनीहरूका वंश वंश अनुसार सहरहरू र गाउँहरू यिनै हुन्। फेरि मोशाले मनश्शेको आधा कुललाई अर्थात् मनश्शेका आधा सन्तानहरूलाई तिनीहरूका वंश वंश अनुसार तिनीहरूलाई यसरी बाँडिदिएका थिए। तिनीहरूको सिमाना थियो महनोमदेखि बासानसम्म, बासानका राजा ओगको सम्पूर्ण राज्य, बासानमा भएको याईरका सबै बस्तीहरू, जम्मै 60 सहर र गिलादको आधा भाग, अस्तारोत र एद्रेई, बासानमा ओगका राजकीय सहरहरू, यी सबै मनश्शेका छोरा माकीरका सन्तानका निम्ति अर्थात् माकीरका आधा सन्तानका निम्ति तिनीहरूका वंश वंश अनुसार दिइएको थियो। यरीहोको पूर्वपट्टि यर्दन पारी मोआबको मैदानमा मोशाले अधिकारको निम्ति बाँडेका भागहरू यिनै हुन्। तर लेबीको कुललाई मोशाले कुनै अधिकारको भाग दिएनन्। इजरायलका परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसार उहाँ नै तिनीहरूका अधिकारको भाग हुनुभयो। यहोशू 14 अध्याय। चिट्ठा हालेर बाँडेका 9.5 कुलका भाग। एलाजार पुजारी, नुनका छोरा यहोशू र इजरायलका कुलनायकहरूले तिनीहरूलाई बाँडिदिए अनुसार इजरायलीहरूले कनान देशमा अधिकार गरेका यिनै ठाउँहरू हुन्। परमप्रभुले मोशाद्वारा ती 9.5 कुलका निम्ति आज्ञा गर्नुभए बमोजिम चिट्ठा हालेर तिनीहरूका भाग बाँडियो। अढाई कुलहरूलाई त यर्दन पारी मोशाले अधिकार दिएकै थिए, तर लेबीहरूलाई चाहिँ तिनीहरूमध्ये कुनै हिस्सा उनले दिएका थिएनन्, किनभने योसेफका छोराहरू नै मनश्शे र एफ्राइमका दुई कुल थिए। लेबीहरूलाई बस्नलाई सहरहरू र तिनीहरूका वस्तुहरूलाई खर्कको निम्ति र मालसामानको निम्ति आसपासका जमिन बाहेक देशमा कुनै भाग दिएको थिएन। परमप्रभुले मोशालाई जसो आज्ञा गर्नुभएको थियो इजरायलीहरूले त्यसै गरे र देश बन्डा गरे। कालेबलाई हेब्रोन दिएका। तब यहूदाका मानिसहरू गिलगालमा यहोशू कहाँ आए र कन्नजी यपुन्नेका छोरा कालेबले तिनलाई भने, परमप्रभुले कादेश बर्नेमा मेरो र तपाईँको बारेमा परमेश्वरका मानिस मोशालाई भन्नुभएको कुरा त तपाईँलाई थाहै छ। परमप्रभुका दास मोशाले कादेश बर्नेबाट यस देशको भेद लिन मलाई पठाउँदा म 40 वर्षको थिएँ र मैले आफूले बुझे अनुसारको समाचार तिनलाई ल्याइदिएँ। तर मसँगै जाने मेरा दाजुभाइहरूले मानिसहरूका मन भयभीत गराइदिए। तापनि म त पूर्ण रूपले परमप्रभु आफ्ना परमेश्वरको पछि लागे। यसर्थ त्यसै दिन मोशाले शपथ खाएर मलाई यसो भने, तिम्रा खुट्टाले जुन ठाउँमा टेकेर आएका छौ त्यो निसन्देह तिम्रो र तिम्रा सन्तानको अधिकारमा सदाको निम्ति हुनेछ, किनभने तिमी पूर्ण रूपले परमप्रभु मेरा परमेश्वरको पछि लागेका छौ। अब हेर्नुहोस्, इजरायलीहरू उजाड स्थानमा घुमफिर गर्दा परमप्रभुले मोशालाई यो कुरा भन्नुभएको बेलादेखि अहिले 45 वर्ष बितिसक्यो र आफ्नो वचनअनुसार परमप्रभुले मलाई जीवितै राख्नुभएको छ। अब हेर्नुहोस्, म आज 50 वर्षको भएको छु, तैपनि मलाई मोशाले पठाएको दिनमा म जति बलियो थिएँ अहिले पनि उत्तिकै बलियो छु। लडाईँको निम्ति बाहिर जानलाई मेरो तागत त्यसबेला जति थियो अहिले पनि त्यति नै छ। यसकारण अब यो पहाडी देश मलाई दिनुहोस्, जसको बारेमा परमप्रभुले त्यस दिन भन्नुभएको थियो, त्यहाँ अनाकीहरू रहन्छन्, उनीहरूका ठूला ठूला गढ भएका सहरहरू छन् भन्ने मलाई त्यसबेला सुन्नुभएकै थियो। परमप्रभुको सहायताद्वारा उहाँको वचनअनुसार म उनीहरूलाई धपाउनेछु। तब यहोशूले यपुन्नेका छोरा कालेबलाई आशिष दिए र तिनको अधिकारमा हेब्रोन दिए। यसकारण कनजी यपुन्नेका छोरा कालेबको अधिकारमा हेब्रोन आजसम्म भएको छ, किनभने तिनी पूर्ण रूपले इजरायलका परमेश्वरको पछि लागेका थिए। हेब्रोनको नाउँ पहिले किर्यत अर्बा थियो। यही अर्बा अनाकीहरूमध्ये सबैभन्दा महान पुरुष थिए। तब त्यस देशलाई लडाईँबाट विश्राम मिल्यो। यहोशू 15 अध्याय। यहूदाको भाग। यहूदाका कुलको भाग तिनीहरूका वंश वंश अनुसार एदोमको सिमानासम्म र दक्षिणतर्फ जिनको जाडस्थानसम्म थियो। तिनीहरूका दक्षिणको सिमाना खारा समुद्रको पल्लो छेउ दक्षिणतर्फको खाडीदेखि सुरु भएको थियो। त्यो अक्रबीमको उकालोको दक्षिणतर्फदेखि भएर जिनलाई छिचलेर कादेश बर्नेको दक्षिणपट्टिबाट उँभो लागेर हेस्रोनलाई छिचलेर अद्दारसम्म उकालो लागेर कर्कामा घुमेर फिरेको थियो। त्यहाँबाट त्यो सिमाना अजमोन छिचलेर मिश्रको खोलामा निस्किएको थियो। त्यस सिमानाको अन्त समुद्रमा भएको थियो। तिनीहरूको दक्षिण सिमाना यही हो। पूर्व सिमाना खारा समुद्र यर्दनको अन्तसम्मै थियो। उत्तरको सिमाना यर्दनको अन्तमा झिलको खाडीबाट सुरु भएर बेतहोग्लामा चढाउ भई बेत अराबाबाट उत्तर छिचलेको थियो र त्यो सिमाना रुबेन वंशी बोहनको ढुङ्गासम्म चढेको थियो। त्यो सिमाना आकोरको बेसीबाट दबीरसम्म चढेर गएको थियो अनि यसरी उत्तरतिर खोलाको दक्षिणपट्टि भएको अदुम्मीमका उकालोको सोझै गिलगालतिर लागेका थियो। अनि त्यो सिमाना एन सेमेस नाउँका तलाउको छेउछेउ लागेर एन रोगेलमा निस्किएको थियो। फेरि त्यही सिमाना बेनहिन्नोमको बेसी भएर यबूसी अर्थात् यरूशलेमको दक्षिणपट्टि उकालो लागेको थियो। अनि त्यो सिमाना हिन्नोमका बेसीको पश्चिमतिर भएका र रपाईहरूका बेसीको पल्लोपट्टि उत्तरतिरका डाँडाको थाप्लोसम्मै पुगेको थियो। त्यही सिमाना डाँडाको थाप्लोबाट नेप्तोह नाउँ भएको पानीको मुहान पुगेर एप्रोन पहाडका सहरहरूसम्म गएको थियो। फेरि त्यो सिमाना बाला अर्थात् किर्यत यारिमसम्म पुगेको थियो। बालाबाट त्यो सिमाना सेइर पहाडसम्म पश्चिमतिर मोडिएर यारिम डाँडाको, जसलाई कसालोन पनि भनिन्छ, उत्तर किनार भई बेत सेमेससम्म झरेर तिम्नामा निस्किएको थियो। त्यो सिमाना फेरि एक्रोनको उत्तरतिर पुगेको थियो र फेरि सिक्करोनमा पुगेर बाला डाँडा छिचलेर यबनेलमा निस्की यो सिमाना समुद्रको किनारसम्म पुगेको थियो। पश्चिमी सिमाना चाहिँ महासमुद्रको किनार भइहाल्यो। यहूदाका सन्तानका तिनीहरूका वंशअनुसार चारैतिरको सिमाना यही हो। यहोशूलाई परमप्रभुको आज्ञा भएअनुसार तिनले यपुन्नेका छोरा कालेबलाई यहूदामा यो भाग दिए, अर्थात् अनाकका पुर्खा अर्बाको सहर किर्यत अर्बा, जसलाई हेब्रोन पनि भन्दछन्। कालेबले त्यहाँबाट 3 जना अनाकी सेसै, अहिमन र तल्मै अनाक वंशीहरूलाई निकालिदिए। त्यहाँबाट तिनी दबीरका बासिन्दाहरूका विरुद्धमा गए। पहिले त दबीरको नाउँ किर्यत सेपेर थियो। कालेबले भने, जसले किर्यत सेपेरलाई जितेर त्यसलाई कब्जा गर्छ त्यसैलाई म मेरी छोरी अक्सा विवाह गरिदिनेछु। तब कालेबका भाइ कनजका छोरा ओत्नियलले त्यो कब्जा गरे र कालेबले आफ्नी छोरी अक्सालाई उनीसित विवाह गरिदिए। एक दिन अक्सा ओत्नियल कहाँ गएको समयमा तिनले आफ्ना बुबासँग एउटा जग्गा माग्नलाई उनलाई सुर्याइन्। जब अक्सा आफ्नो गधाबाट ओर्लिन् तब कालेबले तिनलाई भने, तँलाई के चाहियो? तिनले भनिन्, मलाई एक उपहार दिनुहोस्। तपाईँले मलाई नेगेबमा जग्गा दिनुभएको कारणले मलाई अब पानीका मुहानहरू पनि दिनुहोस्। तब उनले तिनलाई माथिल्लो र तल्लो दुवै मुहानहरू दिए। यहूदाका कुलको अधिकार तिनीहरूका वंश वंशानुसार यही हो। नेगेबमा सुदूर दक्षिण दिशा एदोमको सिमानातिर यहूदाका कुलको पल्लो छेउका सहरहरू यिनै थिए: कब्सेल, एदेर, यागुर, किना, दिमोना, अदादा, केदेश, हासोर, यितनान, जिप, तेलेम, बालोत, हासोर हादता, किरियोत हेस्रोन जो हासोर हो, Amam, Shema, Moladah, Hazargaddah, Heshmon, Bethpelet, Hazar Shual, Beersheba, Biziothiah, Baalah, Iim, Azem, Eltolad, Chesil, Hormah, Ziklag, Madmannah, Sansannah, Lebaoth, Shilhim, Ain र रिमोन। तिनीहरूका बस्तीहरू समेत जम्मा 29 सहरहरू हुन्। फेरि तराईमा चाहिँ Eshtaol, Zorah, Ashnah, Zanoah, Engannim, Tappuah, Enam, Jarmuth, Adullam, Socoh, Azekah, Shaaraim, Adithaim, Gederah र गदेरोतेम। तिनीहरूका बस्तीहरू समेत 14 सहरहरू हुन्। Sanan, Hadashah, Migdalad, Dilan, Mizpah, Joktheel, Lachish, Bozkath, Eglon, Cabbon, Lahmam, Kithlish, Gederoth, Bethdagon, Naamah र मक्केदा। तिनीहरूका बस्ती समेत 16 सहरहरू हुन्। Libnah, Ether, Ashan, Iphtah, Ashnah, Nezib, Keilah, Achzib र मारेसा। तिनीहरूका बस्तीहरू समेत 9 सहरहरू हुन्। त्यसका सहरहरू र बस्तीहरू समेत एक्रोन, एक्रोनदेखि पश्चिमतिर अश्दोदका नजिकका सबै सहरहरू तिनीहरूका बस्तीहरू समेत अश्दोद, त्यसका सहरहरू र बस्तीहरू समेत गाजा, त्यसका सहरहरू र बस्तीहरू समेत मिश्रको खोला र महासमुद्रको किनारसम्मै। फेरि पहाडी देशमा चाहिँ सामिर, यतीर, सोको, दन्ना, किर्यत सन्ना जो दबीर हो, अनाब, एस्तमोह, अनिम, गोसेन, होलोन र गिलोह। तिनीहरूका बस्तीहरू समेत 11 सहरहरू हुन्। अरब, दुमा, एसान, यानुम, बेत तप्पुह, अपेका, हुम्ता, किर्यत अर्बा जो हेब्रोन हो र सिओर। तिनीहरूका बस्तीहरू समेत 9 सहरहरू हुन्। Maon, Carmel, Ziph, Juttah, Jezreel, Jokdeam, Zanoah, Kain, Geba र तिम्ना। तिनीहरूका बस्तीहरू समेत 10 सहरहरू हुन्। Halhul, Bethzur, Gedor, Maarath, Beth Anoth र एल्तकोन। तिनीहरूका बस्तीहरू समेत 6 सहरहरू हुन्। किर्यत बाल जो किर्यत यारिम हो र रब्बा। तिनीहरूका बस्तीहरू समेत 2 सहरहरू हुन्। फेरि उजाड स्थानमा चाहिँ बेत अरबा, मिदिन र सकाका, निब्सान, नुनको सहर र एनगद्दी। तिनीहरूका बस्तीहरू समेत 6 सहरहरू हुन्। यरूशलेमका बासिन्दा यबूसीहरूलाई त यहूदाका सन्तानले धपाउन सकेनन्। ती यबूसीहरू आजको दिनसम्म यरूशलेमका यहूदाका सन्तानसँगै रहेका छन्। यहोशू 16 अध्याय। योसेफका छोराहरू, एफ्राइमको भाग। योसेफका सन्तानको भाग यही हो। त्यसको सिमाना यरीहोको पूर्वतिरका पानी अर्थात् यरीहोको नजिकको यर्दनदेखि लिएर उकालो बाटो जाने उजाड स्थान भएर बेथेलको पहाडी देशसम्म पुगेको थियो। फेरि बेथेलदेखि लुजमा छिचलेर अर्कीका सिमानाको अतारोतसम्मै पुगेको थियो। तब त्यो पश्चिमतिर ओर्लेर यल्पेतीको सिमाना भई तल्लो बेथ होरोनको किनार भएर गेजेरसम्मै पुगेर समुद्रमा गएर टुङ्गिएको छ। यसरी मनश्शे र एफ्राइम योसेफका दुई सन्तानले आफ्ना अधिकार लिए। एफ्राइमका सन्तानको सिमाना तिनीहरूका वंश वंश अनुसार यही हो। तिनीहरूका भागको पूर्वतिरको सिमाना अतारोत अद्दारदेखि उपल्लो बेथ होरोन भएर समुद्रसम्म थियो। त्यो सिमाना उत्तरतिरको मिकमतात भएर पूर्वतिर फर्केर तानत सिलो पुगी यसको किनार किनार भएर यानोहसम्म छिचलेको छ। अनि त्यो यानोहदेखि अतारोत र नारासम्म झरेर यरीहो पुगी यर्दनमा निस्किएको थियो। त्यो सिमाना तप्पुहबाट पश्चिमतिर लागेर कनाको खोल्सासम्म झरी समुद्रमा टुङ्गिएको थियो। एफ्राइमका कुलको अधिकार तिनीहरूका वंश वंश अनुसार यही हो। यसदेखि बाहेक मनश्शेका सन्तानको अधिकारमध्येबाट एफ्राइमका सन्तानका निम्ति छुट्याएर राखेका सबै सहरहरू र तिनका बस्तीहरू समेत थिए।
तर तिनीहरूले गेजेरमा रहेका कनानीहरूलाई धपाएनन्। आजको दिनसम्म कनानीहरू एफ्राइमीहरूका बीचमा रहेका छन्, तर उनीहरू बेगारीमा काम गर्ने दासहरू भएका छन्।
यहोशू 17 अध्याय।
मनश्शेको भाग। योसेफका जेठा छोरा मनश्शेको कुलमा परेको भाग अर्थात् मनश्शेका जेठा छोरा माकीरको भाग यही हो। गिलादीहरूका बुबा माकीरले गिलाद र बाशान पाए, किनभने तिनी लडाका थिए। यसकारण मनश्शेका बाँकी सन्तानले अर्थात् अबीएजेरका सन्तान, हेलेकका सन्तान, अस्रिएलका सन्तान, सकेमका सन्तान, हेपेरका सन्तान, समीदाका सन्तानहरूले तिनीहरूका वंश वंश अनुसार भाग पाए। तिनीहरूका वंश अनुसार योसेफका छोरा मनश्शेका पुरुष सन्तानहरू यिनै हुन्। तर मनश्शेका छोरा माकीर, तिनका छोरा गिलाद, तिनका छोरा सलोफादका छोरीहरू बाहेक छोराहरू थिएनन्। तिनका छोरीहरूका नाउँ यिनै हुन्: महला, नोआह, होग्ला, मिल्का र तिर्सा। तिनीहरूले पुजारी एलाजार, नुनका छोरा यहोशू र नायकहरूका सामुन्ने आएर यसो भने, हामीलाई हाम्रा दाजुभाइहरूका बीचमै अधिकार दिनु भनेर परमप्रभुले मोशालाई आज्ञा दिनुभएको थियो। परमप्रभुको आज्ञाअनुसार यिनले तिनीहरूलाई तिनका काकाहरूका बीचमा भाग दिए। तब मनश्शेलाई यर्दन पारीका गिलाद देश र बाशान देश बाहेक 10 भाग मिल्यो, किनभने मनश्शेका छोरीहरूले पनि तिनका छोराहरूकै बीचमा भाग पाएका थिए। गिलाद देश चाहिँ मनश्शेका बाँकी सन्तानहरूको भागमा पर्यो। अब मनश्शेका भागको सिमाना आशेरदेखि सकेमका सामुन्नेको मिकमतातसम्म थियो। त्यो सिमाना दक्षिणतिर लागेर एन तप्पुहका बासिन्दाहरू भएका ठाउँसम्म पुगेको थियो। तप्पुहीहरूको देश मनश्शेको भागमा पर्यो, तर मनश्शेको सिमानामा भएको तप्पुह चाहिँ एफ्राइमका सन्तानको भागमा पर्यो। अनि त्यो सिमाना दक्षिणतिर कनाको खोल्सासम्म गएको थियो। मनश्शेका कति सहरहरू एफ्राइमको भागमा पर्यो, तर मनश्शेको सिमाना चाहिँ खोल्साको उत्तरतिर थियो र त्यो समुद्रमा गएर टुङ्गिएको थियो। दक्षिणतिर एफ्राइमको र उत्तरतिर मनश्शेको भाग थियो। मनश्शेको सिमाना चाहिँ समुद्रमा गएको थियो र त्यो उत्तरतिर आशेर र पूर्वतिर इसाखारसम्म पुगेको थियो। इसाखार र आशेरमा मनश्शेलाई यति पर्यो: बेतसान र त्यसका बस्तीहरू, यिब्लाम र त्यसका बस्तीहरू र डोरका, एन्दोरका, तानाखका र मगिद्दोका बासिन्दाहरू र तिनीहरूका बस्तीहरू। सूचीमा तेस्रो चाहिँ डोरको लेक हो। तैपनि मनश्शेका सन्तानले ती सहरहरूका बासिन्दाहरूलाई धपाउन सकेनन्, किनभने ती कनानीहरू त्यस देशमा बस्न मन गरेका थिए। तर रहँदा बस्दा इजरायलीहरू सामर्थी भएपछि तिनीहरूले उनीहरूलाई बेगारी काममा लाउन थाले, तर पूर्ण रूपले उनीहरूलाई धपाएनन्। योसेफका सन्तानले यहोशूलाई यसो भने, परमप्रभुले हामीलाई अहिलेसम्म प्रशस्त आशिष दिनुभएको हुनाले हामी गन्तीमा बढ्ता नै छौँ भन्ने जानेर पनि हाम्रो अधिकारको निम्ति किन एउटै भाग मात्र तपाईँले दिनुभयो? तब यहोशूले तिनीहरूलाई भने, तिमीहरू गन्तीमा धेरै छौ र एफ्राइमको पहाडी देश तिमीहरूलाई साँघुरो हुन्छ भने परिज्जी र रपाईहरूका देशको जङ्गलमा गएर तिमीहरूका निम्ति जङ्गल फाँड। योसेफका सन्तानले भने, पहाडी देशमा हामी अटाउँदैनौँ अनि बेतसान र त्यसका बस्तीहरूमा बस्नेहरूसँग र इजरायलको बेसीमा बस्ने सबै कनानीहरूसँग फलामका रथहरू छन्। तब यहोशूले योसेफका घराना अर्थात् एफ्राइम र मनश्शेलाई यसो भने, तिमीहरू धेरैजना छौ र बलिया पनि छौ। तिमीहरूलाई एक भाग मात्र हुने छैन, तर पहाडी देशको जङ्गल पनि तिमीहरूकै हुन्छ। त्यसका रुखहरू फाँडा र त्यहाँ आसपासका जमिन पनि तिमीहरूकै हुनेछ। ती कनानीहरूसँग फलामका रथहरू छन् र तिनीहरू सामर्थी छन्, तापनि तिमीहरूले तिनीहरूलाई धपाउन सक्नेछौ। यहोशू 18 अध्याय। बाँकी देशको विभाजन। अनि इजरायलीहरूका सारा समुदाय सिलोमा जम्मा भयो र त्यहाँ भेट हुने पाल टाङ्यो। त्यो देश तिनीहरूका अधीनमा भइसकेको थियो, तर इजरायलीहरूमा आफ्नो अधिकार भाग नलागेका अझै 7 कुल बाँकी थिए। यसकारण यहोशूले इजरायलीहरूलाई भने, तिमीहरूका पिता पुर्खाका परमप्रभु परमेश्वरले तिमीहरूलाई दिनुभएको देश अधिकार गर्नलाई कति दिन ढिलो गर्छौ? अब कुलैपिच्छे तीन तीनजना मानिसहरू तिमीहरूका निम्ति नियुक्त गर। म तिमीहरूलाई पठाउनेछु र तिनीहरू गएर देशमा घुमेर आफ्ना अधिकारको निम्ति भाग लेखेर म कहाँ फर्केर आउनेछन्। तिमीहरूले 7 भागमा बन्डा गर। यहूदा दक्षिणमा आफ्नै सिमानाभित्र र योसेफको घराना चाहिँ उत्तरतिर तिनीहरूकै सिमानामा रहनुपर्नेछ। तिमीहरूले त्यो देशको 7 भागको विवरण लेखिसकेपछि म कहाँ ल्याऊ, अनि परमप्रभु हाम्रा परमेश्वरको सामु तिमीहरूका निम्ति म चिट्ठा हालिदिनेछु। तर लेबीहरूलाई तिमीहरूमध्ये केही भाग हुने छैन, किनकि परमप्रभुको पुजारी पद नै तिनीहरूको अधिकार हो। गाद, रुबेन र मनश्शेको आधा कुलले पूर्वपट्टि यर्दन पारी परमप्रभुका दास मोशाले दिएका तिनीहरूका आफ्नो अधिकार पाएकै छन्। तब ती मानिस उठेर गए अनि यहोशूले सो देशको नक्सा बनाएर ल्याउन जानेहरूलाई यसो भनेर आज्ञा दिए, जाओ, सो देशभरि घुम र त्यसको वर्णन लेखेर म कहाँ फर्केर आऊ र यहाँ सिलोमै परमप्रभुको सामु तिमीहरूका निम्ति म चिट्ठा हालिदिउँला। तब ती मानिसहरू गएर त्यस देशभरि घुमे र सहर सहर देखाएर 7 भाग गरी प्रत्येकको विषयमा वर्णन गरे र यहोशू कहाँ सिलोमा भएको छाउनीमा फर्के। अनि यहोशूले परमप्रभुको सामु सिलोमा तिनीहरूका निम्ति चिट्ठा हाले र त्यही नै यहोशूले तिनीहरूका भाग भाग अनुसार इस्राएलीहरूलाई सो देश बन्डा गरिदिए। बेन्यामिनको भाग। बेन्यामिनको कुलका वंश वंश अनुसार चिट्ठा यसरी निस्क्यो। तिनीहरूका भागको सिमाना यहूदा र योसेफका कुलहरूका बीचमा पर्यो। तिनीहरूका उत्तरपट्टिको सिमाना यर्दनदेखि सुरु भएर यरीहोको नजिकबाट उत्तरतिर लागि पश्चिमतिरको पहाडी देशमा उक्लेर बेत आवनको मरुभूमिमा पुगेको थियो। त्यो सिमाना त्यहाँबाट लुजसम्म, यसलाई बेथेल भन्दछ, त्यसको दक्षिणतिर पुगेर तल्लो बेत होरोनका दक्षिणपट्टिको पहाडबाट अतारोत अदारसम्म झरेको थियो। अनि त्यहाँबाट सो सिमाना पश्चिमतिर लागेर दक्षिणपट्टि घुमी बेत होरोनका सामुन्नेका दक्षिणतिरको डाँडाबाट यहूदाका सन्तानहरूको किर्यत बालसम्म, यसैलाई किर्यत यारिम भनिन्छ, पुगेको थियो। पश्चिम सिमाना यही हो। दक्षिणको सिमाना चाहिँ किर्यत यारिमको छेउदेखि पश्चिमतिर लागेर नेप्तोहको मुहानमा निस्केको थियो। त्यो सिमाना बेन हिनोमका बेसीको सामु र रपाईहरूका बेसीको उत्तरपट्टिका डाँडाको पल्लो छेउमा ओर्ली यबुसी सहरका दक्षिणपट्टिका हिनोमको बेसीबाट झरेर एन रोगेलमा झरेको थियो। त्यो उत्तरतिर तानिएर एनसेमेसतिर लागि अदुम्मीमका उकालोका सामुन्नेको गलिलोतमा निस्की रुबेनवंशी बोहनको ढुङ्गामा झरेको थियो। त्यहाँबाट त्यो बेथ अराबाको सिधा उत्तरपट्टि पुगेर अराबामा नै झरेको थियो। त्यो सिमाना फेरि बेथ होग्लाका उत्तरको किनार छिचलेर यर्दनको दक्षिणपट्टि भएको खारा समुद्रको उत्तरीय खाडीमा टुङ्गिएको थियो। दक्षिण सिमाना यही हो। त्यसका पूर्वपट्टिको सिमाना चाहिँ यर्दन भइहाल्यो। बेन्यामिनका वंशहरूको अधिकार चारैतिरको सिमाना बमोजिम यही हो। बेन्यामिनको कुललाई तिनीहरूका वंश वंशानुसार मिलेका सहरहरू यिनै हुन्: यरीहो, Beth Hoglah, Emek Keziz, Beth Arabah, Zemaraim, Bethel, Avvim, Parah, Ophrah, Kephar Ammoni, Ophni, Geba, तिनीहरूका बस्तीहरू समेत 12 सहरहरू हुन्। Gibeon, Ramah, Beeroth, Mizpah, Chephirah, Mozah, Rekem, Irpeel, Taralah, Sela, Eleph, यबुसी सहर अर्थात् यरूशलेम, गिबा र किर्यत, तिनीहरूका बस्तीहरू समेत 14 सहरहरू हुन्। बेन्यामिनका सन्तानको अधिकार तिनीहरूका वंशका निम्ति यही हो। यहोशू 19 अध्याय। अरू कुलहरूका भाग। दोस्रो चिट्ठा सिमियोनका अर्थात् सिमियोनका कुलको नाउँमा तिनीहरूका वंश वंशअनुसार निस्कियो। तिनीहरूको अधिकार चाहिँ यहूदाका कुलका अधिकारको बीचमा पर्यो। तिनीहरूको अधिकारमा परेका यिनै हुन्: बेर्शेबा अर्थात् सेबा, Moladah, Hazar Shual, Balah, Ezem, Eltolad, Bethul, Hormah, Ziklag, Beth Marcaboth, Hazar Susah, Beth Lebaoth र सारुहेन। तिनीहरूका बस्तीहरू समेत 13 सहरहरू हुन्। एन रिमोन, एथेर र आसान, तिनीहरूका बस्तीहरू समेत 4 सहरहरू हुन् र ती सहरहरूका वरिपरिका सबै बस्तीहरू बालात बेअर अर्थात् नेगेब भनिने अर्थात् दक्षिण देशको रामासम्मै।
शिमियोनका कुलको अधिकार तिनीहरूका वंश वंशानुसार यही हो। शिमियोनका सन्तानहरूले यहूदाका सन्तानहरूको हिस्साबाटै अधिकार पाएका थिए, किनकि यहूदाका सन्तानहरूलाई तिनीहरूलाई चाहिएको भन्दा बढ्ता भाग परेको थियो। यसकारण शिमियोनका सन्तानहरूले यहूदाका भागको सिमानाभित्रै नै अधिकार पाएका थिए। तेस्रो चिट्ठा जबुलूनका सन्तानहरूका नाउँमा तिनीहरूका वंश वंशानुसार यसरी निस्क्यो। तिनीहरूका अधिकारको सिमाना सारीदसम्म भयो अनि तिनीहरूको सिमाना पश्चिमतिर मरलासम्म बढेर दब्बेसेतसम्म पुगी योक्नामका अगाडिको खोल्सासम्म पुगेको थियो। त्यो सिमाना सारीदबाट फेरि पूर्वपट्टि किस्लोत तबोरको सिमानासम्म पूर्वतिर मोडिएको थियो। त्यो दाबरतमा निस्केर यापीसम्म चढेर गएको थियो। त्यहाँबाट त्यो पूर्वतिर लागेर गात हेपेर र इथ कासिनसम्म छिचली रिमोनसम्म पुगेर नेआतिर गएको थियो। अनि त्यो सिमाना हान्नतोनतिर उत्तर मोडिएर यिप्ताहेलको बेसीमा पुगेको थियो। त्यस सिमानाभित्र काथात, नहालल, सिमरोन, इदलाह र बेथलेहेम पनि थिए। तिनीहरूका बस्तीहरू समेत 12 सहरहरू हुन्। तिनीहरूका वंश वंशानुसार जबुलूनका कुलका अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यिनै हुन्। चौथो चिट्ठा इसाखारका सन्तानहरूका नाउँमा तिनीहरूका वंश वंशानुसार यसरी निस्कियो। तिनीहरूको सिमाना Jezreel, Chesulloth, Shunem, Hapharaim, Shion, Anaharath, Rabbith, Kition, Ebez, Remeth, En Gannim, En Haddah र बेथ पसेस भएर सो सिमाना तबोर, सहसुमा र बेथ सेमेसम्म पुगेर यर्दनमा टुङ्गिएको थियो। तिनीहरूका बस्तीहरू समेत 16 सहरहरू हुन्। तिनीहरूका वंश वंशानुसार इसाखारका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यिनै हुन्। पाँचौं चिट्ठा आशेरका कुलको निम्ति तिनीहरूका वंश वंशानुसार यसरी निस्कियो। तिनीहरूको सिमाना हेल्कत, हली, बेतेन, अछाप, अल्लमेलेक, अमाद, मिसाल र पश्चिम कर्मेलतिर सिहोर लिब्नाथसम्म पुगेको थियो। अनि त्यो पूर्वतिर मोडिएर बेथ दागोनतिर लागि जबुलुन र यिप्ताह एलको बेसीसम्म पुगेको थियो र बेथ एमेक र निएलको उत्तरतिर गएर त्यो बायाँ हातपट्टि काबुलमा निस्केको थियो। त्यो सिमाना एब्रोन, रहोब, हम्मोन र कना भएर महासिदोनसम्म पुगेका थियो। अनि त्यो सिमाना रामा र पर्खाल भएको टुरो सहरतिर मोडिएको थियो। त्यो सिमाना फेरि होसातिर मोडिएर अक्जीब, उम्मा, अपेक र रहोबका नजिकको समुद्रमा टुङ्गिएको थियो। तिनीहरूका बस्तीहरू समेत 22 सहरहरू हुन्। तिनीहरूका वंश वंश अनुसार आशेरका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यिनै हुन्। छैठौं चिट्ठा नप्तालीका कुलको निम्ति तिनीहरूका वंश वंश अनुसार यसरी निस्कियो। तिनीहरूको सिमाना हेलेप र सान्निममा भएको ठूलो रुखदेखि अदामी नेकेब र यब्नेल छिचली लक्कुमसम्म भएर यर्दनमा टुङ्गिएको थियो। अनि सो सिमाना पश्चिमतिर अजनोत तबोरपट्टि मोडिएर त्यहाँबाट हुक्कोकमा निक्लेको थियो र त्यो दक्षिणतिर जबुलुनसम्म, पश्चिमतिर आशेरसम्म र पूर्वतिर यर्दनसम्म पुगेको थियो। पर्खाल भएका सहरहरू चाहिँ Siddim, Ser, Hammath, Rakkath, Chinnereth, Adamah, Ramah, Hazor, Kedesh, Edrei, En Hazor, Iron, Migdalel, Horem, Beth Anath र बेथ सेमेस थिए। तिनीहरूका बस्तीहरू समेत 19 सहरहरू हुन्। तिनीहरूका वंश वंशानुसार नप्तालीका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यिनै हुन्। सातौं चिट्ठा दानका कुलको निम्ति तिनीहरूका वंश वंशानुसार यसरी निस्कियो। तिनीहरूका अधिकारको सिमाना Zorah, Eshtaol, Ir Shemesh, Shaalbim, Aijalon, Ithlah, Elon, Timnah, Ekron, Eltekeh, Gibbethon, Baalath, Jehud, Bene Berak, Gath Rimmon, Me Yarkon र रक्कोन साथै योप्पाको सिमानासम्म थियो। तर दानका खलकहरूलाई आफ्नो भूभागमाथि अधिकार जमाउन गाह्रो भएको थियो। यसर्थ दानका खलकहरू लेशेममा गएर त्यहाँ त्यससँग युद्ध गरेर त्यसलाई तरबारले नाश गरी कब्जा गरे।
र त्यहाँ बसेर लेसेमलाई आफ्ना पुर्खा दानको नाउँ अनुसार दान नाउँ राखे। तिनीहरूका वंश वंशानुसार दानका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यिनै हुन्। यसरी तिनीहरूले अधिकारको निम्ति सिमाना सिमाना छुट्याई देश बन्डा गरी सिद्ध्याए। अनि इजरायलीहरूले नुनका छोरा यहोशूलाई परमप्रभुको आज्ञा अनुसार तिनीहरूका बीचमा अधिकारको एक भाग दिए। तिनीहरूले तिनलाई तिनले मागेकै एफ्राइमको पहाडी देशको तिम्नत सेरह जग्गा दिए अनि तिनले सहर बसालेर त्यहाँ बसे। पुजारी एलाजार, नुनका छोरा यहोशू र इजरायलका कुलनायकहरूले परमप्रभुको सामुन्ने सिलोमा भेट हुने पालको ढोकामा बसेर चिट्ठा हाली बन्डा गरेका अधिकारका सिमाना यिनै हुन्। यसरी तिनीहरूले देश बन्डा दिने काम सिद्ध्याए। यहोशू 20 अध्याय। ज्यानमाराका शरण नगर। तब परमप्रभुले यहोशूलाई यसो भन्नुभयो, इजरायलीहरूलाई भनिदे, मोशाद्वारा मैले तिमीहरूलाई भने बमोजिम तिमीहरूले शरण नगरहरू नियुक्त गर। भूलले वा अजानमा कसैले कसैलाई मार्यो भने सो ज्यानमारा भागेर त्यहाँ जाओस् र ती सहरहरू हत्याको बदला लिनेहरूबाट शरणस्थान हुनेछन्। ती सहरहरूमध्ये एउटामा त्यो भागेर जाओस् र त्यस सहरभित्र पस्ने ढोकामा उभियोस् र त्यस सहरका धर्मगुरुहरूलाई आफ्नो कुरा सुनाओस्। अनि तिनीहरूले सहरभित्र आफूहरू कहाँ लगी त्यसलाई ठाउँ देऊन् र त्यो तिनीहरूका साथमा बसोस्। यदि हत्याको बदला लिनेले त्यसलाई खेद्यो भने तिनीहरूले त्यस ज्यानमारालाई त्यसको हातमा नसुम्पुन्, किनभने त्यसले आफ्नो छिमेकीलाई अजानमा मारेको हो र उसित त्यसको केही दुश्मनी थिएन। अनि न्यायको निम्ति समुदायको सामु खडा नभएसम्म र त्यस समयको प्रधान पुजारीको मृत्यु नभएसम्म त्यो त्यही सहरमा बसिरहोस्। त्यसपछि त्यो ज्यानमारा आफ्नो घरमा, आफ्नै सहरमा जसबाट त्यो भागेको थियो त्यही सहरमा जाओस्। तब तिनीहरूले गालिलमा नप्तालीको पहाडी देशमा केदेश, एफ्राइमको पहाडी देशमा सकेम र यहुदाको पहाडी देशमा किर्यत अर्बा जो हेब्रोन हो अर्पण गरे। यरीहोको यर्दनको पूर्वपट्टि रुबेनका कुलको उजाड स्थानमा भएको बेसीमा बेसेरलाई, गादका कुलको गिलादमा रामोतलाई, मनस्सेका कुलको बाशानमा भएको गोलानलाई तिनीहरूले ठहराए। कसैले कुनै मानिसलाई भुलले मारेको भए सभाको सामु त्यसको न्याय नभएसम्म हत्याको बदला लिनेको हातबाट मर्न नपरोस् भनेर त्यो भागेर जानलाई सारा इजरायलीहरू र तिनीहरूसँगै प्रवास गर्ने परदेशीहरूका निम्ति ठहरिएका सहरहरू यिनै हुन्। यहोशू 21 अध्याय। लेवीहरूका 48 सहरहरू। यसपछि लेवीहरूका मुखियाहरूले एलाजार पुजारी, नुनका छोरा यहोशू र इस्राएलका परिवार परिवारका मुखियाहरूको नजिक आएर कनान देशको सिलोमा तिनीहरूलाई यसो भने, हामीलाई बस्नका निम्ति सहरहरू र हाम्रा वस्तुहरूलाई खर्कका निम्ति वरिपरिका ठाउँहरू हामीलाई दिनु भनी परमप्रभुले मोशाद्वारा हुकुम गर्नुभएको छ। यसर्थ परमप्रभुको हुकुम अनुसार इजरायलीहरूले लेवीहरूलाई आफ्ना अधिकारबाट यी सहरहरू र चरणहरू दिए। अनि कहातीका वंश वंशका नाउँमा पहिलो चिट्ठा निस्क्यो। लेवीहरूमध्येका हारून पुजारीका सन्तानले यहुदाको कुल, सिमियोनको कुल र बेन्यामिनको कुलबाट 13 सहरहरू पाए। कहातका बाँकी सन्तानले एफ्राइमको कुल, दानको कुल र मनस्सेको आधा कुलका वंशहरूबाट 10 सहरहरू पाए। गेर्सोनका सन्तानहरूले इसाखारको कुल, आसेरको कुल, नप्तालीको कुल र बाशानमा मनस्सेको आधा कुलका वंशहरूबाट 13 सहरहरू पाए। मरारीका सन्तानले तिनीहरूका वंश वंश अनुसार रुबेनको, गादको र जबुलुनको कुलबाट 12 सहरहरू पाए। परमप्रभुले मोशाद्वारा हुकुम गर्नुभए बमोजिम इजरायलीहरूले लेवीहरूलाई चरणहरू समेत ती सहरहरू दिए। तिनीहरूले यहुदाको कुल र सिमियोनको कुलबाट तल नाउँ लेखिएका यी सहरहरू दिए। यी सहरहरू लेवीका कुलका कहातीका वंशहरूका हारूनका सन्तानका निम्ति थिए, किनकि चिट्ठा पहिले तिनीहरूकै नाउँमा निस्किएको थियो। अनि तिनीहरूले उनीहरूलाई यहुदाको पहाडी देशमा किर्यत अर्बा, जो हेब्रोन हो, नाउँको सहर र यसका वरिपरिको चरण दिए। अनाकका पुर्खा अर्बा थिए, तर त्यस सहरका खेतहरू र त्यसका बस्तीहरू चाहिँ तिनीहरूले यपुन्नेका छोरा कालेबलाई अधिकारको निम्ति दिएका थिए।
हारून पुजारीका सन्तानलाई ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको हेब्रोन त्यसका चरण समेत र लिब्ना, यतीर, एस्मो, होलोन, दबीर, एन, युत्ता र बेथ सेमेस तिनका चरणहरू समेत ती दुई कुलबाट 9वटा सहरहरू तिनीहरूले दिए। अनि बेन्यामिनको कुलबाट गिबोन, गेबा, अनातोत, अल्मोन तिनका चरणहरू समेत 4 सहरहरू दिए। हारून पुजारीका सन्तानका जम्मा 13 सहरहरू तिनका चरणहरू समेत थिए। लेवीका कुलका कहातीका बाँकी वंशहरूले चाहिँ एफ्राइमका कुलको भागबाट यी सहरहरू पाए। तिनीहरूले उनीहरूलाई एफ्राइमको पहाडी देशमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको सकेम त्यसका चरण समेत र गेजेर, किब्सैम, बेत होरोन तिनका चरणहरू समेत 4 सहरहरू दिए। दानको कुलबाट तिनीहरूले एल्तके, गिब्बतोन, अयालोन, गात रिम्मोन तिनका चरणहरू समेत 4 सहरहरू पाए। मनस्सेको आधा कुलबाट तिनीहरूले तानाक र गात रिम्मोन तिनका चरणहरू समेत 2 सहरहरू पाए। कहातीका बाँकी वंशका जम्मा 10 सहरहरू तिनका चरणहरू समेत थिए। गेर्शोनीका लेवीका वंशहरूलाई मनस्सेको आधा कुलबाट बाशानमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको गोलान त्यसका चरण समेत र बेएस्तरा त्यसका चरण समेत 2 सहरहरू दिइयो। इसाखारको कुलबाट किसियोन, दाबरत, यर्मुत र एन गनिम तिनका चरणहरू समेत 4 सहरहरू दिइयो। आसेरको कुलबाट मिशाल, अब्दोन, हेल्कत र रहोब तिनका चरणहरू समेत 4 सहरहरू दिइयो। नप्तालीको कुलबाट गालिलमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको केदेश त्यसका चरण समेत र हमोत डोर र कर्तान तिनका चरणहरू समेत 3 सहरहरू दिइयो। तिनीहरूका वंश अनुसार गेर्शोनीहरूका जम्मा 13 सहरहरू तिनका चरणहरू समेत थिए। लेवीहरूका बाँकी मरारीका वंशहरूलाई चाहिँ जबुलूनको कुलबाट योक्नाम, कर्तह, दिम्ना र नहलल तिनका चरणहरू समेत 4 सहरहरू दिइयो। रुबेनको कुलबाट बेसेर, यहसा, कदेमोत र मेपात तिनका चरणहरू समेत 4 सहरहरू दिइयो। गादको कुलबाट गिलादमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको रामोत त्यसका चरण समेत र महनोम, हेसबोन र याजेर तिनका चरणहरू समेत जम्मा 4 सहरहरू दिइयो। तिनीहरूका वंश अनुसार लेवीका बाँकी मरारीका जम्मा 12 सहरहरू तिनका चरणहरू समेत थिए। इजरायली अधिकारमा रहेको भूभागभित्र लेवीहरूका चरण सहित जम्मा 48वटा सहरहरू थिए। यी सहरहरूका आफ्ना वरिपरि चरणहरू थिए। सबै सहरहरू यही किसिमका थिए। यसरी परमप्रभुले इजरायलीहरूलाई दिन्छु भनी तिनीहरूका पुर्खाहरूसँग प्रतिज्ञा गर्नुभएका सबै देश दिनुभयो र तिनीहरूले त्यो आफ्नो अधिकारमा लिएर त्यसमा बसे। अनि परमप्रभुले तिनीहरूका पुर्खाहरूसँग शपथ खानुभए बमोजिम तिनीहरूलाई चारैतिरबाट विश्राम दिनुभयो। तिनीहरूका सबै शत्रुहरूमध्ये एकजना पनि तिनीहरूका सामुन्ने खडा हुन सकेन। परमप्रभुले तिनीहरूका शत्रुहरूलाई तिनीहरूकै हातमा सुम्पिदिनुभयो। परमप्रभुले जति उत्तम प्रणहरू इजरायलीहरूलाई गर्नुभएको थियो, परमप्रभुले जति उत्तम प्रणहरू इजरायलीहरूलाई गर्नुभएको थियो, तिनीहरूमा एक पनि घटी भएन, सबै पुरा भए। यहोशू 22 अध्याय। अढाई कुलको बिदा। तब यहोशूले रुबेनी, गादी र मनस्सेको आधा कुललाई बोलाए र तिनीहरूलाई भने, परमप्रभुका दास मोशाले तिमीहरूलाई दिएका सबै आज्ञा तिमीहरूले पालन गरेका छौ र मैले अह्राएका सबै कुरामा मेरो वचन मानेका छौ। धेरै समयदेखि तिमीहरूले आजसम्म आफ्ना दाजुभाइहरूलाई छोडेका छैनौ, तर परमप्रभु आफ्ना परमेश्वरले दिनुभएको काम पूरा गरेका छौ। अब परमप्रभु तिमीहरूका परमेश्वरले भन्नुभयो बमोजिम तिम्रा दाजुभाइहरूलाई विश्राम दिनुभएको छ। यसकारण अब तिमीहरू फर्केर परमप्रभुका दास मोशाले यर्दन पारी तिमीहरूका अधिकारको निम्ति तिमीहरूलाई दिएका देशमा आआफ्ना डेरामा जाओ। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्नु, उहाँका सबै मार्गहरूमा चल्नु, उहाँकै आज्ञाहरू पालन गर्नु, उहाँमै लीन भएर रहनु, तिमीहरूका पूर्ण हृदय र प्राणले उहाँकै सेवा गर्नु भनी परमप्रभुका दास मोशाले तिमीहरूलाई दिएका आज्ञा र व्यवस्था पूरा ध्यान दिएर पालन गर। गृहयुद्धको धम्की हटेको। तब यहोशूले तिनीहरूलाई आशीर्वाद दिएर बिदा गरे र तिनीहरू आआफ्नो डेरामा गए। मनस्सेको आधा कुललाई त मोशाले बाशानमा अधिकार दिएका थिए, तर अर्को आधालाई यहोशूले यर्दन वारी पश्चिमपट्टि तिनीहरूका दाजुभाइहरूका बीचमा दिए। तिनीहरूलाई आफ्ना डेराहरूमा जान बिदा दिँदा यहोशूले तिनीहरूलाई आशीर्वाद पनि दिए र तिनीहरूलाई यसो भने, धेरै धन सम्पत्ति र प्रशस्त वस्तुहरू लिएर सुन, चाँदी, काँसो, फलाम र धेरै लुगाफाटाहरू लिएर आफ्नो डेराहरूमा फर्केर जाऊ। तिमीहरूका शत्रुहरूबाट लुटेका सबै सामान आफ्ना भाइहरूमा भागभन्डा गर। तब रुबेनी, गादी र मनश्शेको आधा कुल परमप्रभुको आज्ञा मुताबिक मोशाद्वारा तिनीहरूले पाएका अधिकारको देश गिलादमा जानलाई इजरायलीहरूसँग बिदा भएर कनान देशको सिलोबाट फर्के। जब तिनीहरू कनान देशमा यर्दनको छेउछाउको गलिलोतमा पुगे, रुबेनी, गादी र मनश्शेको आधा कुलले त्यहाँ यर्दनको नजिकै हेर्दैमा ठूलो देखिने एउटा वेदी बनाए। अनि इजरायलीहरूले रुबेनी, गादी र मनश्शेको आधा कुलले कनान देशको सिमानामा यर्दनको नजिकै इजरायलीहरूका भागपट्टि वेदी बनाए भन्ने कुरा सुने। तब उनीहरूका विरुद्धमा लडाईँ गर्नलाई इजरायलका सारा समुदाय सिलोमा जम्मा भए। तब इजरायलीहरूले गिलादको देशमा रुबेनी, गादी र मनश्शेको आधा कुल कहाँ पुजारी एलाजरका छोरा पिनहासलाई पठाए र तिनको साथमा इजरायलका मुख्य मानिसहरूमध्ये 10 मानिसलाई हरेक कुलबाट एक एक गरेर पठाए। तिनीहरू इजरायलका वंशहरूमा एक एक परिवारका मुखिया थिए। अनि तिनीहरू रुबेनी, गादी र मनश्शेको आधा कुल कहाँ गिलाद देशमा गएर उनीहरूलाई यसो भने, परमप्रभुको सारा समुदाय यसो भन्दछन्, तिमीहरूले इजरायलका परमेश्वरको विरुद्धमा कसरी यस्तो विश्वासघात गरेका छौ? तिमीहरूले अहिले कसरी परमप्रभुको विरुद्धमा बागी बनेर उहाँको अनुसरण गर्न छोडेर आफ्ना निम्ति यो वेदी बनाएका छौ? के पोहोरको अधर्मले हामीलाई पुगेन र त्यसबाट परमप्रभुको समुदायमा महामारी आइलागे तापनि हामीले आजसम्म आफूलाई त्यस अधर्मबाट शुद्ध पार्न सकेका छैनौँ। के आज फेरि तिमीहरू परमप्रभुदेखि टाढा जाँदैछौ? आज तिमीहरू परमप्रभुको विरुद्धमा बागी भयो भने भोलि इजरायलको सारा समुदायसित उहाँ रिसाउनुहुनेछ। तर यदि तिमीहरूले अधिकार गरेको देश अशुद्ध छ भने परमप्रभुको देशमा जहाँ परमप्रभुको पवित्र वासस्थान छ त्यहाँ जाऊ र हाम्रो देशको साझा अधिकार गर। तर परमप्रभु हाम्रा परमेश्वरको वेदी छोडेर तिमीहरूका निम्ति अर्को वेदी बनाएर परमप्रभुको विरुद्ध बागी नहौ। जेरहको छोरा आकानले अर्पण गरेका मालमा अपराध गरेको थिएन अनि क्रोध इजरायलको सारा समुदायमाथि परेको थियो। त्यो मानिस मात्र आफ्नो अपराधको कारणले मरेको थिएन। तब रुबेनी, गादी र मनश्शेको आधा कुलले इजरायलका वंशहरूका कुल नायकहरूलाई भने, सर्वशक्तिमान परमेश्वर हो परमप्रभु सर्वशक्तिमान परमेश्वर, उहाँ नै जान्नुहुन्छ र इजरायलले जानुन्, यदि हामीले बागी भएर परमप्रभुको विरुद्धमा अपराध गरेका रहेछौँ भने आज हामीलाई जीवित नराख। परमप्रभुलाई पछ्याउन छोडेर हामीले आफ्ना निम्ति वेदी बनाएका रहेछौँ अथवा त्यसमा होम बलि वा अन्न बलि अथवा मेल बलि चढाउन बनाएका रहेछौँ भने परमप्रभु आफैले त्यसको लेखा लिउन्। होइन, हामीले यस अर्थले बनाएका हौँ कि कुनै बखत भविष्यमा तिमीहरूका सन्तानले हाम्रा सन्तानलाई यसो भन्लान्, परमप्रभु इजरायलका परमेश्वरसँग तिमीहरूको के सरोकार? किनकि तिमीहरू रुबेन र गादका सन्तानका र हाम्रा बीचमा परमप्रभुले यर्दनलाई सिमाना बनाइदिनु भएको छ। परमप्रभुमा तिमीहरूको केही पनि हिस्सा छैन। यसो भनेर तिमीहरूका सन्तानले हाम्रा सन्तानलाई परमप्रभुप्रतिको श्रद्धापूर्ण भय टुटाइदेलान्। यसकारण हामीले यसो भन्यौँ, होम बलि अथवा बलिदानको निम्ति नभए पनि एउटा वेदी त हामीले बनाउनुपर्छ। तर हामीहरू त तिमीहरूका बीचमा र हाम्रा पछिका पुस्ताहरूका बीचमा यो साक्षीको रूपमा रहोस् कि हामीहरूले होम बलि, बलिदान र मेल बलि लिएर परमप्रभुको सेवा उहाँको सम्मुखै गर्नेछौँ। अनि तिमीहरूका सन्तानले हाम्रा सन्तानलाई भविष्यमा परमप्रभुमा तिमीहरूको केही हिस्सा छैन भनी भन्न नपाउन्। अनि हामीले विचार गर्यौँ कि यदि तिनीहरूले हामीलाई वा हाम्रा सन्तानलाई भविष्यमा त्यसो भनिहालेमा हामी भन्नेछौँ, हेर, परमप्रभुका वेदीको प्रतिरूप जो हाम्रा पिता पुर्खाहरूले होमबलि वा बलिदानको निम्ति होइन तर हाम्रा र तिमीहरूका बीचमा साक्षीको रूपमा बनाए। हामीले परमप्रभुको विरुद्धमा बागी भएर उहाँको पवित्र वासस्थानको सामुन्ने भएको परमप्रभुको हाम्रा परमेश्वरको वेदी छोडेर होमबलि, अन्नबलि र बलिदान चढाउन अर्को वेदी बनाएर आज परमप्रभुलाई पछ्याउन छोड्ने दिन त कहिले नआओस्। जब पिनहास पुजारीले र तिनीसँग भएका इजरायलीका कुल नायकहरूले रुबेनका, गादका र मनश्शेका सन्तानले भनेका कुरा सुने, तब तिनीहरू प्रसन्न भए। अनि एलाजार पुजारीका छोरा पिनहासले रुबेनका, गादका र मनश्शेका सन्तानलाई यसो भने, परमप्रभु हाम्रा साथमा हुनुहुँदो रहेछ भन्ने आज हामीले थाहा पायौँ, किनकि तिमीहरूले परमप्रभुको विरुद्धमा यो विश्वासघात गरेका रहेनछौ। अब भने तिमीहरूले इजरायलीहरूलाई परमप्रभुको हातबाट जोगाएका छौ। तब एलाजार पुजारीका छोरा पिनहास र ती कुलनायकहरू गिलाद देशका रूबेनी र गादीहरूका कनान देशमा इजरायलीहरू कहाँ फर्के र तिनीहरूलाई सारा वृत्तान्त सुनाए। त्यो कुरा इजरायलीहरूलाई मन पर्यो र तिनीहरूले परमेश्वरलाई धन्यका भने। फेरि उनीहरूका विरुद्धमा लडाईँ गर्न र रूबेनी र गादी बसेको देश नष्ट पार्न जाने कुरा तिनीहरूले गरेनन्। अनि रूबेनी र गादीहरूले त्यस वेदीको यो नाउँ राखे, परमप्रभु परमेश्वर हुनुहुन्छ भन्ने हाम्रा बीचमा साक्षी। यहोशू 23 अध्याय। यहोशूको विदाईको पहिलो उपदेश। अब धेरै दिनपछि जब परमप्रभुले इजरायलीहरूलाई वरिपरिका सबै शत्रुहरूबाट विश्राम दिनुभएको थियो र यहोशू वृद्ध भएर निकै उमेर खाइसकेका थिए, यहोशूले सबै इजरायलीहरूलाई, तिनीहरूका धर्मगुरुहरू, कुलनायकहरू, न्यायकर्ताहरू र अधिकारीहरूलाई बोलाएर भने, म वृद्ध भएँ अनि निकै उमेर खाइसकेँ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका निम्ति यी सारा जातिहरूलाई के के गर्नुभयो सो सबै तिमीहरूले देखेकै छौ। तिमीहरूका निम्ति लडाईँ गर्ने उहाँ नै परमप्रभु तिमीहरूका परमेश्वर हुनुहुन्छ। स्मरण गर, यर्दनदेखि पश्चिमतिर महासमुद्रसम्म यी बाँकी रहेका जातिहरूलाई, अर्थात् मैले जितेका जातिहरूलाई तिमीहरूका कुलहरूको अधिकारमा बाँडिदिएको छु। परमप्रभु तिमीहरूका परमेश्वर आफैले नै तिमीहरूका सामुन्नेबाट उनीहरूलाई निकालिदिनुहुनेछ र तिमीहरूका नजरको अघि धपाइदिनुहुनेछ। र परमप्रभु तिमीहरूका परमेश्वरले भन्नुभए झैँ तिमीहरूले उनीहरूको देश अधिकार गर्नेछौ। यसकारण मोशाका व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरा साहसपूर्वक पालन गर र मान। त्यसबाट तिमीहरू दाहिने देब्रेतिर नलाग, तिमीहरूका बीचमा रहेका जातिहरूसँग नमिसिनु, उनीहरूका देवताहरूका नाउँ नल्याऊ, तिनका नाउँमा शपथ नखानु, तिनीहरूको सेवा नगर्नु र तिनीहरूलाई दण्डवत नगर्नु। तर तिमीहरूले आजको दिनसम्म गरे जस्तै परमप्रभु तिमीहरूका परमेश्वरमै लीन भइरहनु। परमप्रभुले तिमीहरूका सामुन्नेबाट महान शक्तिशाली जातिहरूलाई धपाउनु भएको छ, तर तिमीहरूका सामुन्ने आजसम्म कोही पनि अड्न सकेको छैन। तिमीहरूको एक जनाले 1000 जना मानिसहरूलाई धपाउन सक्छ, किनकि उहाँले तिमीहरूसित प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूका निम्ति युद्ध गर्ने परमप्रभु नै हुनुहुन्छ। यसकारण परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न पुरा होसियार गर। तर यदि कुनै किसिमले तिमीहरू तर्केर ती बाँकी रहेका जातिहरू अर्थात् तिमीहरूका बीचमा रहेकाहरूसँग लाग्यौ र उनीहरूसँग विवाह गरेर छ्यासमिस भयो भने त यो निश्चय जान कि परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई तिमीहरूका दृष्टिबाट फेरि धपाउनु हुने छैन। तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको यो असल देशबाट तिमीहरू नष्ट नभएसम्म उनीहरू तिमीहरूका निम्ति पासो र जाल र तिमीहरूका पीठमा कोर्रा र तिमीहरूका आँखामा काँडा हुनेछन्। अब म सबै मानव जातिले जान्नुपर्ने बाटो गइरहेछु। परमप्रभु परमेश्वरले तिमीहरूका बारेमा भन्नुभएका सबै असल कुराहरूमा एउटा कुरा पनि फरक परेको छैन। तिमीहरूका निम्ति सबै पुरा भएको छ र एउटा पनि त्यसबाट फरक परेको छैन भनी तिमीहरूको आफ्नो पुरा हृदय र पुरा प्राणले थाहा पाएकै छौ। जसरी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई भन्नुभएका सबै असल कुराहरू तिमीहरूमाथि हुन आएका छन्, त्यसरी नै परमप्रभुले तिमीहरूलाई दिनुभएको यो असल देशबाट तिमीहरूलाई नष्ट नपारुन्जेल परमप्रभुले तिमीहरूमाथि सबै खराब कुराहरू पनि ल्याउनुहुनेछ। यदि तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरले आज्ञा गर्नुभएको करारबाट तर्केर अरू देवतालाई पुज्न गयौ र तिनीहरूलाई दण्डवत गर्यौ भने तब परमप्रभुको क्रोध तिमीहरूमाथि दन्कनेछ र उहाँले तिमीहरूलाई दिनुभएको यो असल देशबाट तिमीहरू तुरन्तै नाश भएर जानेछौ। यहोशू 24 अध्याय। यहोशूको विदाईको पछिल्लो उपदेश। तब यहोशूले इजरायलीहरूका सबै कुललाई शकेममा जम्मा गरेर इजरायलका धर्मगुरुहरू, कुलनायकहरू, न्यायकर्ताहरू र अधिकारीहरूलाई बोलाए र तिनीहरूले आफैलाई परमेश्वरको सामु हाजिर गराए। यहोशूले सबै मानिसहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, उहिले अब्राहम र नाहोरका बुबा तेरह तिमीहरूका पिता पुर्खाहरू युफ्रेटिस नदी पारी बस्थे र तिनीहरूले अरू देवताहरू पुज्दथे। तर मैले तिमीहरूका पुर्खा अब्राहमलाई युफ्रेटिस नदी पारीबाट ल्याएँ र त्यसलाई कनान देशका चारै दिशामा डोर्याएँ र त्यसका सन्तान वृद्धि गरेँ। मैले त्यसलाई इसहाक दिएँ, फेरि मैले इसहाकलाई याकूब र एसाव दिएँ। अनि मैले एसावलाई त्यसका अधिकारको निम्ति सेईरको पहाडी देश दिएँ, तर याकूब र त्यसका छोराहरू चाहिँ मिश्र देशतिर गए। तब मैले मोशा र हारूनलाई पठाएर त्यहाँ मैले गरेको कामद्वारा मिश्र देशमा विपत्ति पठाएँ र पछिबाट मैले तिमीहरूलाई निकालेर ल्याएँ। जब मैले तिमीहरूका पुर्खाहरूलाई मिश्र देशबाट निकालेर ल्याएँ। तिमीहरू समुद्रसम्म आइपुग्यौ र मिश्रीहरूले तिमीहरूका पिता पुर्खालाई रथ र घोडचढीहरूसहित लाल समुद्रसम्म खेदेर आए। तर तिनीहरूले परमप्रभुलाई पुकारा गरे अनि उहाँले तिमीहरू र मिश्र देशवासीहरूका बीचमा अन्धकार पारेर उनीहरूमाथि समुद्र फर्काई उनीहरूलाई डुबाइदिनुभयो। मैले मिश्र देशमा के गरेँ सो तिमीहरूले आफ्नो आफ्नो आँखाले देख्यौ। तब तिमीहरू धेरै दिनसम्म उजाड स्थानमा रह्यौ। मैले तिमीहरूलाई यर्दनको पूर्वपट्टि बस्ने एमोरीहरूको देशमा ल्याएँ। उनीहरूले तिमीहरूसित लडाइँ गरे र मैले उनीहरूलाई तिमीहरूका हातमा पारिदिएँ र तिमीहरूले उनीहरूको देश अधिकार गर्यौ। मैले उनीहरूलाई तिमीहरूका सामुन्ने नष्ट पारेँ। तब मोआबको राजा सिप्पोरको छोरा बालाकले इजरायलीहरूसँग लडाइँ गर्यो अनि तिमीहरूलाई सराप दिनलाई त्यसले बओरको छोरा बालामलाई डाकी पठायो। तब बालामको प्रार्थना मैले सुनिनँ, त्यसै कारण त्यसले त बारम्बार तिमीहरूलाई आशिष पो दियो। यसरी मैले तिमीहरूलाई त्यसको हातबाट बचाएँ। त्यसपछि तिमीहरू यर्दन तरेर यरीहोमा आयौ अनि यरीहोका मानिसहरू एमोरी, परेजी, कनानी, हित्ती, गिर्गासी, हिब्बी र यबूसीहरूले तिमीहरूसित लडाइँ गरे, तर मैले उनीहरूलाई तिमीहरूका हातमा सुम्पिदिएँ। मैले तिमीहरूका अघि अघि एउटा अरिङ्गाल पठाइदिएँ, जसले उनीहरूलाई एमोरीहरूका दुई राजाहरूलाई समेत तिमीहरूका सामुन्नेबाट धपायो। त्यो तिमीहरूले आफ्ना तरबार र धनुले गरेनौ। यसरी तिमीहरूले मेहनतै नगरेको देश र तिमीहरू आफैले नबनाएका सहरहरू मैले तिमीहरूलाई दिएँ। तिमीहरू तिनमा बस्दैछौ र आफैले नरोपेका दाखबारी र भद्राक्षबारीका फल तिमीहरू खाँदैछौ। यसकारण अब परमप्रभुको भय मान र सारा विश्वस्तता साथ उहाँको सेवा गर। तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी र मिश्र देशमा पुजेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशमा एमोरीहरूका देवताहरू। तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। करारलाई नवीकरण गरियो। तब मानिसहरूले भने, हामीले परमप्रभुलाई त्यागेर अरू देवताहरूको पूजा गर्न नपरोस्, किनकि परमप्रभु हाम्रा परमेश्वरले नै हामीलाई र हाम्रा पिता पुर्खाहरूलाई मिश्र देश दासत्वको घरबाट मुक्त गराएर ल्याउनु भएको हो र हाम्रा आँखाकै सामु त्यस्ता ठुला आश्चर्य कामहरू गर्नुभयो। अनि हामी जहाँ गए तापनि, जुन जातिहरूका बीचबाट हामी आए तापनि उहाँले हामीलाई रक्षा गर्नुभयो। परमप्रभुले हाम्रा सामुन्नेबाट सबै जातिहरू यस देशमा बस्ने एमोरीहरूलाई समेत धपाउनुभयो। यसकारण हामीहरू पनि परमप्रभुको सेवा गर्नेछौँ, किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। यहोशूले मानिसहरूलाई भने, तिमीहरूले परमप्रभुको सेवा गर्न सक्दैनौ, किनभने उहाँ पवित्र परमेश्वर हुनुहुन्छ। उहाँ डाहा गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले तिमीहरूका अपराध र तिमीहरूका पाप क्षमा गर्नुहुने छैन। तिमीहरूले परमप्रभुलाई त्यागेर पराई देवताहरूको पूजा गर्यौ भने त अहिलेसम्म उहाँले तिमीहरूको हित गर्नु भए तापनि तिमीहरूको अहित गर्न उहाँ फर्कनु हुनेछ र तिमीहरूलाई भस्म पार्नुहुनेछ। तर मानिसहरूले यहोशूलाई भने, होइन, हामी परमप्रभुकै सेवा गर्नेछौँ। तब यहोशूले तिनीहरूलाई भने, तिमीहरूले परमप्रभुको सेवा गर्ने निर्णय गरेर तिमीहरू आफ्ना लागि आफै साक्षी भएका छौ। तिनीहरूले भने, हामी साक्षी छौँ। यहोशूले भने, यसकारण अब तिमीहरूसँग भएका पराई देवताहरूलाई मेल्काइदेऊ र तिमीहरूका मन परमप्रभु इजरायलका परमेश्वरतिर लगाऊ। अनि मानिसहरूले यहोशूलाई भने, परमप्रभु हाम्रा परमेश्वरको सेवा हामी गर्नेछौँ र उहाँकै वचन सुन्नेछौँ। यहोशूले त्यही दिन मानिसहरूसँग करार बाँधे र शकेममा तिनीहरूका निम्ति विधि र विधान बनाए। यी सबै कुराहरू यहोशूले परमेश्वरका व्यवस्थाको पुस्तकमा लेखे। अनि तिनले एउटा ठुलो ढुङ्गा लिएर परमप्रभुका पवित्र स्थान नेरका रुखमुनि स्थापना गरे। यहोशूले सबै मानिसहरूलाई भने, हेर, यो ढुङ्गा हाम्रा विरुद्धमा साक्षी हुनेछ, किनकि परमप्रभुले हामीलाई भन्नुभएका सबै कुरा यसले सुनेको छ। तिमीहरू आफ्ना परमेश्वरप्रति अविश्वासी भयो भने त्यो तिमीहरूका विरुद्धमा साक्षी हुनेछ। यसरी यहोशूले तिनीहरूलाई तिनीहरूका आफ्ना अधिकारको जग्गामा पठाइदिए। यहोशू र एलाजारको मृत्यु। यी कुरापछि परमप्रभुका दास नुनका छोरा यहोशू 110 वर्षको उमेरमा मरे। अनि तिनीहरूले तिनलाई गास डाँडाको उत्तरपट्टि एफ्राइमको पहाडी देशको तिम्नत सेरह आफ्नै अधिकारको साँधभित्र गाडे। यहोशूको जीवनभरि र यहोशू मरेपछि बाँचेका र परमप्रभुले इजरायलको निम्ति गर्नुभएका सबै कार्यको विषय थाहा पाएका धर्मगुरुहरूका जीवनभरि पनि इजरायलीहरूले परमप्रभुकै सेवा गरे। इजरायलीहरूले मिश्र देशबाट ल्याएका योसेफका अस्थि शकेमका बुबा हमोरका छोराहरूसित याकुबले 100 चाँदीका टुक्रामा शकेममा किनेको एक टुक्रा जग्गामा गाडे। त्यो ठाउँ योसेफका सन्तानको अधिकारमा पर्यो। अनि हारूनका छोरा एलाजार पनि मरे र तिनका छोरा पिनहासलाई एफ्राइमको पहाडी देशमा दिइएको गिबामा तिनीहरूले तिनलाई गाडे।